ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। ॐ।
यहाँहरूको रक्षा गरून्, कल्याण गरून्, जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग र ऋण शत्रु कहिले पनि नलागोस् भनेर म भगवानसँग प्रार्थना गर्दै आज मैले मकर राशि 2025 को लागि सम्पूर्ण भविष्यवाणी लिएर उपस्थित भएको छु। मकर राशि 2025 को यो वर्षभरि नै उहाँहरूको लागि जीवनमा के कस्तो रहन्छ, घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा, आफन्त, कुटुम्ब, परिवार, देश विदेशको यात्राहरू, हरेक क्षेत्रमा तपाईँको लागि कस्तो रहन्छ, के गर्दा राम्रो छ, के नगर्दा राम्रो छ, कसरी अगाडि बढ्न सकिन्छ, जीवनमा आउने बाधाहरू, अवरोधहरू, समस्याहरूलाई कसरी हल गर्न सकिन्छ, यो सम्पूर्ण जानकारीहरू मैले लिएर उपस्थित भएको छु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ साल 2025 को फेरि पनि तपाईँहरूलाई हार्दिक हार्दिक म मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। 33 कोटी देवताहरूले सदा रक्षा गरून्। आउनुहोस्, आज हामी 2025 को लागि यो मकर राशिमा जन्म लिनुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूका लागि कस्तो रहेको छ यसका बारेमा चर्चा गर्नेछौँ। मकर राशि 2025 को भविष्यवाणीमा यो वर्ष तपाईँको लागि शनिको साढे सातीको दशा समाप्त भएर जीवनमा उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि र काममा सम्पन्न गर्ने, मेहनतले कामहरू गर्दा सफलताहरू प्राप्ति हुने यो वर्ष रहेको छ। यो वर्षको सुरुवात देवगुरु बृहस्पतिको मकर राशिमा पञ्चम भावमा देवगुरु बृहस्पतिको गोचर रहेको छ, जसले गर्दाखेरि बृहस्पति तपाईँका लागि शुभ रहनेछन्। षष्ठौँ घरमा प्रागमनले तपाईँको अक्टोबरदेखि 2025 दिसम्बरसम्ममा देवगुरु बृहस्पति यस राशिका व्यक्तिहरूका लागि सातौँ घरबाट परागमन भएर तपाईँको दिसम्बर 2025 सम्ममा देवगुरु बृहस्पति षष्ठौँ घरमा प्रवेश गर्नेछन् र जसका कारणले गर्दा यदि तपाईँ स्वदेशदेखि विदेशसम्ममा हुनुहुन्छ, कुनै पनि काममा हुनुहुन्छ भने यहाँहरूका लागि, यो व्यक्तिहरूका लागि जो मकर राशिको व्यक्तित्वहरू हुनुहुन्छ, यही दिसम्बर 2025 मा देवगुरु बृहस्पति षष्ठम भावमा प्रवेश गर्नेछन्। तपाईँको लागि विवाहित जोडीहरूका लागि यो वर्ष निकै राम्रो रहनेछ। रिलेसनमा बस्नुहुनेहरूका लागि निकै राम्रो रहेको छ यो वर्ष र प्रेम जीवन, वैवाहिक जीवनका गाँठाहरू कसिनेछन् र एक अर्काप्रतिको प्रेम भाव पनि वृद्धि भएर जानेछ, भाग्यले साथ दिनेछ। विवाहित जोडीहरूका लागि निकै उत्तम वर्ष रहेको कारणले गर्दा यहाँहरूले सन्तानसँग सम्बन्धित पनि शुभ समाचार, सन्तान प्राप्तिको योगहरूको वर्ष रहेको छ। मकर राशिका व्यक्तिलाई सानो बच्चाको रोदन तपाईँको लागि सन्तान अवश्य नै प्राप्ति हुने योगहरू रहेका छन्, जसको आगमनले तपाईँको जीवनमा खुसीको वर्षा हुनेछ। जसलाई माता पिता बन्न चाहनुहुन्छ उहाँहरूको इच्छा पूर्ण हुनेछ। प्रेम सम्बन्धमा सफलता मिल्ने देखिन्छ। जीवनमा सम्बन्धमा विवाह जोडीसँग सम्बन्धितमा तपाईँको लागि अलिकति प्रभाव पार्न सक्ने देखिएको छ। जसका कारणले जीवनमा आलस्य भावहरू हटेर जानेछन्, किनकि शनिले सुफल दिनेछ, सफलता मिल्नेछ। आफ्नो सम्बन्धलाई विवाह गर्ने जोडीहरू निर्णय गर्न सक्नुहुनेछ। यदि तपाईँ रिलेसनमा हुनुहुन्छ भने तपाईँको जीवनबाट आलस्य हटेर पूर्ण ऊर्जावान रहेर विदेश जाने सम्भावना मकर राशिका व्यक्तिहरूका लागि भाग्यको ढोका खोलिएको छ र यस सम्बन्धमा तपाईँको कामको स्थानमा परिवर्तन हुनेछ र धार्मिक कार्यमा रुचि बढेर जानेछ। विद्यार्थीहरूका लागि समय निकै शुभ रहनेछ। यस समय गरेका कामहरू सफलता मिल्ने देखिन्छ। तपाईँको स्वास्थ्यको राम्रो योगहरू देखिएको छ। तपाईँको लामो समयदेखि रोकिएका कार्यहरू पनि पूर्ण भएर जानेछन्। शेयर बजार, मार्केटिङबाट लाभ मिल्नेछ। शुभ सङ्केत देखिएका छन्। पारिवारिक वातावरण रमाइलो रहनेछ भने वैवाहिक जीवनमा शुभ र कार्यक्षेत्रमा आयोजना हुन सक्ने योग छन्। बोली र मिठो व्यवहारले जनताको मन जित्न सफल हुन सक्नुहुन्छ। पैसाको प्रवाह धेरै बाटोहरू खुल्ने देखिएका छन्। तपाईँको पैसाको कमी रहने छैन। 2025 का लागि जति पनि मकर राशि हुनुहुन्छ, नयाँ नयाँ आयोजनाहरू, योजनाहरू तपाईँका लागि बोली मिठो व्यवहारहरू मन जित्न सक्ने, पैसाको प्रवाहका धेरै बाटाहरू भएका कारणले ब्याङ्क ब्यालेन्सको वृद्धि हुने, बचत गर्न सक्ने अति शुभ योगहरू बनेका छन्। यो समय तपाईँको लागि भाग्यले निकै साथ दिनेछ र साथमा चाहिँ सुन्दर पक्षहरू देखेका छन्। व्यापार व्यवसायबाट पूर्ण भाग्यले साथ दिने भएको कारणले यो समय पनि मकर राशिका व्यक्तिलाई धेरै शुभ देखिन्छ। मकर राशि 2025 को भविष्यवाणीमा देवगुरु बृहस्पतिको गोचरले तपाईँको जस्ता कारणले, परिवर्तनका कारणले अबादी काममा थोरै बाधाहरू, अवरोधहरू आउन सक्छन्। त्यसमा तपाईँ एकदमै जोसिलोपनसँग अगाडि बढ्नुपर्ने हुन्छ। समस्या आउलान्, काममा पनि केही ढिलासुस्ती हुन सक्छ। तनावलाई, समस्याहरूलाई हल गरेर चुनौतीपूर्ण वातावरणको सिर्जना गर्न सकिन्छ। वाद विवादमा कसैको जीवनमा नपर्नुहोला। आर्थिक मामिलामा हानिको सम्भावना रहेको छ। भाग्यले पूर्ण साथ दिने छैन।
बीचमा तपाईलाई मे पछिको समयमा केही बाधाहरू अवरोधहरू आउन सक्छन्। 2025 मा शनिदेव तपाईको दोस्रो भावमा गोचर गर्नेछन्, जसका कारणले पारिवारिक जीवनमा सुखमा वृद्धि हुनेछ। आर्थिक मामिलामा लाभ र आम्दानीका स्रोतहरू वृद्धि भएर जानेछन्। विगतको रोगबाट मुक्ति मिल्नेछ र व्यापार व्यवसायमा ठूलो निर्णय लिन चाहनुहुन्छ भने तपाईले यस समयमा सफलता आर्थिक पक्षहरू मिल्नेछन्। सरकारी क्षेत्रबाट सम्बन्धित तपाईको व्यक्तिगतले राम्रो आर्थिक लाभ प्रदान गर्नेछ। 2025 मा शनि मकर राशिमा व्यक्तिहरूका लागि तेस्रो घरबाट परागमन र तपाईको प्रदर्शन गर्ने राम्रो हुनेछ। तपाईको मेहनतको फल प्राप्ति हुनेछ। 2025 मा 25 देखि मकर राशिका व्यक्तिहरूका लागि दोस्रो घरबाट राहु केतु आठौं घरमा गोचर गर्ने भएका कारणले पारिवारिक जीवनको बिछोड हुने योगहरू पनि हुन सक्छन्। घरेलु अशान्ति बढ्न सक्ने सम्भावना देखिएको छ। सवारी साधन चलाउँदा आकस्मिक दुर्घटना सम्भावना रहेको छ। विदेशबाट आर्थिक लाभ हुने देखिएका छन्। आर्थिक मामिलामा समाधानी अपनाउनु पर्ने देखिन्छ। समग्रमा यो वर्ष तपाईको लागि राम्रो शुभ साबितको वर्ष पनि धेरै देखिन्छ। अब हामीले के गर्ने के नगर्ने, कसरी अगाडि बढ्ने भन्ने कुराहरू धेरैको विषयमा जिज्ञासा हुन सक्छ। शनिबारको दिनमा हनुमानजीको अगाडि तोरीको तेल राखेर दियो बाल्ने, हनुमानजीको पूजा गर्ने, ओम श्री हम हनुमते नमः मन्त्रको जप गर्ने। यसो गर्दा कुनै पनि प्रकारको दुष्टताबाट मुक्ति प्राप्त गर्न सक्नुहुन्छ। के नगर्ने भन्दा गरिब अपाङ्ग असहायहरूको मजाक नगर्ने, उनीहरूलाई पीडा नदिने, दुःख नदिने कामले तपाईँको जीवन सफल बन्न सक्नेछ। अब हामी समग्रमा पूर्ण अगाडि बढौँ। यदि मकर राशिको व्यक्तित्वहरू हुनुहुन्छ भने मकर राशिका व्यक्तिलाई 2025 को भविष्यवाणीमा तपाईको लागि आर्थिक पक्ष धनको विषयमा अत्यन्त शुभ र राम्रो छ। ब्याङ्क ब्यालेन्सको वृद्धि हुनेछ। सुरुवातको समय शुभ रहनेछ। मनङ्गे धन आर्जन गरेर करियरमा अगाडि बढ्ने, नयाँ नयाँ उपायहरू फेला पार्न सकिने र इन्भेस्ट गर्नका लागि, लगानीकर्ताहरूका लागि, देश विदेशको भ्रमणका लागि सफलताका योगहरू छन्। आम्दानीका स्रोतहरू बढ्नेछन्। तपाईको आम्दानीका स्रोतहरू निकै शुभ देखिएका छन्। यो समय तपाईले केही नगरे पनि पक्कै पनि पैसा कमाउन सक्नुहुने देखिएका छन्, किनकि जीवनमा गुप्त धन, पैतृक सम्पत्ति, लटरी, भाग्य चिट्टाको योगहरू सकारात्मक परिवर्तनबाट अगाडि बढ्न सक्ने योगहरू धेरै देखिएका छन्। मकर राशिको यदि व्यक्ति हुनुहुन्छ भने मकर राशिका व्यक्तिलाई सकारात्मक नतिजा साथसाथै तपाईको लागि पार गर्न सक्नुहुन्छ। पैसाको कुनै पनि कमी रहने छैन। 2025 को माध्यमबाट तपाईले केही आर्थिक समस्याको सामना गर्नुपर्ने हुन सक्छ। अनावश्यक खर्चमा पैसा खेर गएको हुन सक्छ। तपाईले पैसाको आवश्यकता पर्ने ठाउँमा लगानी गर्ने सल्लाह अथवा तपाईको आर्थिक सङ्कटको सामना गर्नुपर्ने हुन सक्छ र तपाईले पैसासँग सम्बन्धित बचत गर्नका लागि अपनाउनु पर्ने ताकि विषय भविष्यमा केही राम्रो बचतहरू थप हुन सक्ने देखिन्छन्। यो वर्ष तपाईको कुनै पनि प्रकारको आकर्षण परियोजनाहरू पैसा लगानी गर्नु हुँदैन। कसैको लहलहमा लागेर, कसैको कुरामा लागेर त्यति छिटै लगानी नगर्नुहोला र यसले अलिकति मध्यम अवस्था, कठिनाइको अवस्था सिर्जना गराउन सक्छ। र यसै समग्रमा तपाईको लागि अर्को कुरा चाहिँ 2025 मा केही आर्थिक समस्याको फेरि सामना पनि गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईले पैसा आवश्यकता पर्ने ठाउँमा सल्लाह सुझाव लिएर काम गर्नु, लगानी गर्नु राम्रो हुनेछ। यसै तपाईको पैसा बचत गर्ने तरिका अपनाउनु पर्ने, भविष्यमा केही राम्रो बचत थप गर्न सक्ने। यो वर्ष तपाईको लागि कोही प्रकारका परियोजनाहरू सफल हुनेछन्। पैसा लगानी गर्दा यदि वृद्धि पुर्याइएन, सोचिएन भने ठगीमा पर्न सक्ने सम्भावना छ। मकर राशिका व्यक्तित्वहरूका लागि यो युवाहरूले पैसा कमाउनको लागि सर्टकट अपनाएर कुनै पनि कार्यहरू गर्नु हुँदैन। त्यस्ता चिजबाट टाढा बस्नुपर्छ। साझेदारीमा समाधानी अपनाउनुपर्छ। आफ्नो व्यापार व्यवसाय कल कारखाना तपाईको लागि महँगो हुन सक्ने देखिएका छन्। तसर्थ आर्थिक निर्णयसँग सम्बन्धित पूर्ण ध्यान दिएर कामहरू गर्नुपर्ने हुन्छ। परिस्थिति, आफ्नो नजरहरू पैसासँग सम्बन्धित लेनदेनका ठगीमा नपर्नुहोला। मकर राशिका व्यक्तित्वहरूका लागि 2025 को भविष्यवाणीमा आर्थिक क्षेत्रमा अत्याधिक सुधार भएर धन सम्पत्ति कमाउने, उचित लाभहरू प्राप्ति गर्ने, बजेटसँग सम्बन्धित तपाईको लागि राम्रो देखिएको छ। रोजगारीको क्षेत्रलाई पनि यसले शुभ फल दिनेछ। नयाँ घर किन्ने सोच विचार, इन्भेस्ट गर्ने, भूमि भवनसँग सम्बन्धित तपाईको लागि राम्रो प्रतिफल दिनेछ र विभिन्न निर्देशनहरूसँगको सम्बन्धित तपाईका लागि घर किन्ने, बेच्ने आदि नाफा कमाउने, आर्थिक लाभहरू मिल्ने, यसका लागि विभिन्न माध्यमबाट प्रयास जारी रहनेछ। तपाईको ब्याकअप योजनाहरू पनि कायम राख्नुपर्छ। हतारको निर्णय तपाईको लागि समस्या सिर्जना गराउन सक्छ। सम्पत्तिसँग सम्बन्धित विवाहहरू तपाईको पक्षमा आउन सक्छ। कुनै पनि समस्या डराउनुको सट्टा तपाईले आफ्नो कडा मेहनतले यसको समाधान पाउनुहुनेछ। हरेक काममा धेरै सोच्ने पर्नेछ। ऋण अवस्था सीमित मात्रामै ऋण लिने, जग्गा जमिन, पेट्रोलियम पदार्थ, कम्पनी, रिफाइन्ड आदि क्षेत्रमा काम गर्नेहरूका लागि यो वर्ष अत्याधिक शुभ रहनेछ र आर्थिक लाभहरू मिल्नेछन्। सन् 2025 को भविष्यवाणीमा तपाईको लागि राम्रो भएर वित्तीय प्रणाली ट्र्याकमा फर्कन सक्नुहुनेछ, सुरु हुनेछन्। तपाईँको कुनै पैसासँग सम्बन्धित कमी हुने छैन। मिहिनेतले प्रयासहरू जारी रहनेछ र थप मात्रामा आर्थिक समस्याबाट मुक्ति प्राप्त, ऋणबाट मुक्ति प्राप्त, शत्रुबाट मुक्ति प्राप्तको योगहरू 2025 को भविष्यवाणीमा मकर राशिका व्यक्तित्वहरूका लागि देखिएको छ। अब हामीले स्वास्थ्यको बारेमा कुरा गर्नेछौँ। मकर राशिका व्यक्तित्वहरूका लागि 2025 को भविष्यवाणीमा मकर राशिका व्यक्तिलाई स्वास्थ्य अत्यन्त उत्तम राम्रो रहनेछ। स्वास्थ्यको लागि यो वर्ष शुभ रहेका कारणले तपाईँको रूपमा पूर्ण रूपमा सक्रियता भएर अगाडि बढ्न सक्ने, स्वास्थ्यसँग सम्बन्धित अलिकति सचेत अपनाउनु होला। हरदमसम्म जहाँसम्म तपाईँको प्रयास गर्नुभएको छ त्यसमा चाहिँ स्वास्थ्यलाई सन्तुष्टि राख्ने काम गर्नुहोस्। असल बानीहरूको पालना गर्नुहोला, खानपिनमा ध्यान दिनुहोला, योगा, ध्यान, मेडिटेसन वा तपाईँको लागि दैनिक रूपमा समावेश गरेको राम्रो हुन्छ। हलचलले भरिपूर्ण रहनेछ। कामको साथसाथै व्यक्तिगत सम्बन्धमा पनि ध्यान दिनुपर्ने हुन्छ। व्यक्तिगत सम्बन्धमा राम्रो भने नहुन सक्छ स्वास्थ्यका कारणले, यसले प्रत्यक्ष रूपमा असर गर्न सक्छ, स्वास्थ्यमा पनि असर गर्न सक्छ। मानसिक तनाव, माइग्रेन, टाउको दुख्ने, रक्तचाप जस्ता समस्याहरू हुन सक्छन्। त्यसैले मनमा अत्याधिक भार नदिनुहोला। आफूलाई तनावमुक्त राख्ने, तनावका कारणले तपाईँको स्वास्थ्यमा नकारात्मक असरहरू पर्न सक्छ। कुद्रलाई नियन्त्रण गर्नु सिक्नुपर्छ। यस्तो अवस्थामा तनावमुक्त भएर आफूले ध्यान आदि गर्नुभयो भने तनावमुक्तबाट लड्न सक्नुहुनेछ। कुनै पनि परिस्थिति आफ्नो स्वास्थ्यलाई व्यवस्थापन गर्नु, तपाईँको लागि स्वास्थ्य सम्बन्धी समस्या आउन नदिनु। यदि स्वास्थ्य सम्बन्धी समस्या देखिए डाक्टरको सल्लाह सुझाव लिनु, खानपिनमा वरपरको आफ्नो विशेष गरेर सरसफाइमा ध्यान दिनु, शारीरिक गतिविधिबाट दैनिक खेलकुदमा भाग लिनु र स्वास्थ्य खाना खानु, बासी खानाको भोजन नगर्नु, सानातिना समस्यालाई हल्का रूपमा नलिकन तुरुन्तै डाक्टरको सल्लाह सुझाव लिनु। स्वास्थ्यको लागि यो वर्षको मध्यम भाग राम्रो देखिन्छ। विद्यार्थीहरूले अध्ययनमा रुचि बढेर जानेछ। हरेक कार्यमा उत्कृष्ट मनमा सकारात्मक फलको वृद्धि हुनेछ। स्वास्थ्यमा राम्रो आउनेछ। गर्भवती महिलाका लागि यो वर्ष निकै राम्रो रहेको छ। तपाईँको एक बच्चाको साथसाथ अविशेष तपाईँको लागि राम्रो परिणाम र वातावरण अति उत्तम रहनेछ। आफ्नो स्वास्थ्यको लागि विशेष ख्याल गर्नुहोला। वरपरका मानिसहरूसँगको सम्बन्धमा बलियो योगहरू छ। मौसममा वृद्ध अवस्थाका व्यक्तिले विशेष ख्याल गर्नुपर्नेछ। केही समस्याको सामना गर्नुपर्ने हुन्छ र दम, सास प्रकार सम्बन्धित साना कुरालाई व्यवस्थापन गर्नु तपाईँको लागि राम्रो उत्कृष्ट नतिजाहरू प्राप्त गर्न सक्ने। आधुनिक जीवनशैलीबाट समय निकाल्नुपर्ने हुन्छ, बाचा गर्नुपर्ने हुन्छ। सानो तपाईँको प्रयासले ठुलो परिवर्तन आउन सक्छ। यस महिलाले तपाईँको लागि आफ्नो स्वास्थ्यमा सुधार निकाल्नुपर्छ। साथमा चाहिँ मेरुदण्ड, स्वास्थ्य, हड्डी आदिको ढाडको समस्या, यात्राको योगमा अलिकति स्वास्थ्यको लागि विचार गरेर अगाडि बढ्नुपर्ने देखिन्छ, किनकि यो बेलामा यात्रामा तपाईँलाई अलिकति स्वास्थ्यले असर गर्ने भएका कारणले कुनै महत्त्वपूर्ण कार्यहरू र कर्महरू छुट्न सक्छन्। अब मकर राशिका व्यक्तित्वहरूका लागि 2025 को भविष्यवाणीमा हामीले विशेष गरेर वार्षिक राशिफल करियरमा तपाईँको लागि सुधार हुनेछ, राम्रो प्रतिफल परिणाम प्राप्ति हुनेछन्, पद प्रतिष्ठा उच्च मान सम्मानको प्राप्ति हुनेछ, सफलता प्राप्ति हुनेछ, काममा सकारात्मक रहनेछ, आँटेका कार्यहरू पूर्ण हुनेछन्, मनोवृत्तिबाट मात्र जीवनमा प्रगति गर्न सकिनेछ। यो वर्ष केही सबैभन्दा कठिन परिस्थितिबाट बाहिर आउन सकिने देखिन्छ। राम्रो नाम दाम इज्जत कमाउन सकिन्छ। तपाईँको कामबाट कार्यस्थलमा धेरै प्रकारका सफलताका योगहरू छन्। वर्षको प्रारम्भिक तपाईँको लागि यो वर्ष करियरलाई उज्जवल बनाउने, नयाँ नयाँ अवसरहरू सिक्ने धेरै फाइदाको योगहरू देखिएका छन्। यो नयाँ वर्ष 2025 मा उत्कृष्ट कर्मचारीहरूको उपलब्धि प्राप्त गर्न सक्नुहुन्छ। पदोन्नति सँगसँगै आम्दानीमा वृद्धि हुनेछ। यदि मकर राशिको व्यक्तित्व हुनुहुन्छ भने नयाँ नयाँ बाटोहरू खुलेर जानेछन्, नयाँ नयाँ मार्गमा अगाडि बढ्न सक्ने देखिन्छ, जसले तपाईँको भविष्यको बारेमा सोच्न बाध्य तुल्याएर जीवनलाई सफल बनाउन सक्ने योगहरू पनि 2025 को वर्षमा देखिएको छ। यो वर्ष तपाईँ जागिरमा, निजी जागिरमा, सरकारी क्षेत्रमा, प्राइभेट जागिरमा, हाल आफ्नै कम्पनी, आफ्नै व्यापार व्यवसायमा जागिर जोड्ने, नयाँ कामहरू प्रवेश गर्ने यो परिवर्तनले तपाईँको लागि राम्रो हुनेछ भने कार्यालयमा वरिष्ठ पूर्णत सहयोगहरू प्राप्त गर्न सक्नुहुन्छ। मे 2025 मा अलि बदलिने र अलि सजग रहनुपर्ने देखिन्छ। तपाईँको प्रगति केही मानिसहरूबाट असन्तुष्टि पनि हुन सक्छन्। तिनीहरूले तपाईँलाई अपमानित गर्न धेरै योजनाहरू बनाउनु पर्ने हुन सक्छ। तपाईँले आफ्नो बुद्धि सजगता साथसाथ हरेक परिस्थितिको सामना गर्नुपर्ने हुन्छ। तपाईँले अफिस राजनीतिको शिकार हुनबाट जोगिनुपर्छ। आफ्नो करियरमा पुरा ध्यान केन्द्रित गरेर अगाडि बढ्नुपर्छ। शिक्षिका, कानुन, अध्यापन सम्बन्धी क्षेत्रमा काम गर्ने विद्यार्थीहरूका लागि यो वर्ष राम्रो रहने देखिन्छ। तपाईँले छोटो कार्यालयमा काम गर्ने अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ र यसै गरी यो वर्षभरि तपाईँको खेलकुद र शारीरिक गतिविधिबाट करियरलाई एउटा सोचमा तपाईँले लिएर जान सक्ने देखिएको छ। लाभदायकको वर्ष रहेको छ। खेलकुदमा राम्रो प्रदर्शन गर्न सक्ने योगहरू रहेका छन्। यस वर्षको माध्यम मकर राशिका व्यक्तित्वहरूका लागि मकर राशिको दोस्रो घरबाट केतुको आठौँ घरमा गोचर रहेको छ।
अप्रियसित आर्थिक लाभहरू हुनेछन्। लामो समयदेखि रोकेका कार्यहरू पनि सम्पन्न भएर जानेछन् र विदेश अध्ययनबाट सफलता मिल्नेछ। काम गर्न चाहनेहरूका लागि अनुकूल रहनेछ। रोजगारीको खोजीमा परिवारबाट टाढा जान सक्ने देखिन्छ। शोध कार्यक्रम लाग्नेहरूका लागि यो वर्ष शुभ रहनेछ। व्यापार साझेदारीमा पार्टनरसिपसँगको सम्बन्धमा तपाईँको बोलीको प्रभावहरू धेरै रहने देखिएका छन्। भाग्यले साथ दिनेछ। तपाईँको लागि जे बोल्नुहुन्छ धेरै सोचेर बोल्नुहोला। आफ्नो रिसलाई कन्ट्रोल गर्नुहोला। तपाईँको क्रोध र घमण्डका कारणले साझेदारी टुट्न सक्छ, जसका कारण तपाईँलाई आर्थिक नोक्सानी बेहोर्नुपर्ने हुन सक्छ। त्यसैले तपाईँले जे निर्णय लिनुहुन्छ त्यसलाई शान्ति र चिसो दिमागले सोचेर अधिकांश समय तपाईँको लागि यो समयलाई केही परिवर्तन गर्न सक्ने योगहरू छन् र तपाईँको लागि रिस र बोलीलाई नियन्त्रण राख्नुपर्ने हुन्छ। वर्ष आम्दानीमा राम्रो वृद्धि हुनेछ। तपाईँको लागि आफ्नो लागि राम्रो स्वास्थ्यको योजना लिन सक्नुहुन्छ। राम्रो योजना म्युचुअल फन्डमा आफ्नो पैसा लगानी गर्न सक्नुहुन्छ। धन आर्जनका लागि यो वर्ष राम्रो रहेको देखिएको छ र जीवनमा धेरै बाटाहरू र मार्गहरू खुल्ला हुनेछन्। श्रद्धालु भक्तजनहरू नआत्तिनुहोला। धैर्य धारण गरेर गरेका काममा तपाईँको लागि कुनै पनि बाधाहरू, अवरोधहरू, समस्याहरू नआउने नै देखिएका छन्, किनकि भाग्यले तपाईँलाई साथ दिनेछ। भाग्यको ढोका खोलिनेछ र भाग्यले तपाईँको लागि सुफलको धेरै वृद्धि गरिदिनेछ। दुःख नाश हुनेछन्, शत्रु नाश हुनेछन् र भाग्य निरन्तर उदय हुने योगहरू धेरै देखिएका छन्। र मकर राशिका व्यक्तिलाई प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान, कला, सङ्गीतका क्षेत्रमा पनि चर्चा गरौँ। यदि तपाईँ मकर राशिको व्यक्तित्वहरू हुनुहुन्छ भने 2025 को वर्षमा प्रेम रिलेसनमा निकै राम्रो देखिएको छ। लामो अवधिबाट रिलेसनमा बस्नेहरूका लागि विवाहको योग जोडिएको छ। व्यक्तिगत जीवनमा खुसीको वर्ष रहेको छ। दाम्पत्य जीवनमा निकै राम्रो रहनेछ। जीवनको हरेक क्षेत्रमा जीवनसाथीको सहयोग प्राप्त गर्न सक्नुहुन्छ। गत वर्ष तपाईँको लागि कम्युनिकेसन ग्याप आदि समाप्त हुनेछन्। यो वर्ष एक अर्कासँगको आफ्ना भावनाहरू बारेमा खोलेर कुरा गर्न सक्ने देखिन्छ। एकअर्कालाई बुझ्ने प्रयास गर्न सक्नुहुन्छ। सम्बन्धमा मधुरता आउने देखिएको छ। तपाईँको सामाजिक प्रतिष्ठा बढेर जानेछ। तपाईँ धेरै सामाजिक कार्यहरूको लागि एक हिस्सा र लभ बर्ड्सको कुरा गर्दा वर्षको सुरुवात तपाईँको लागि निकै राम्रो रहनेछ। तपाईँको जीवनमा साँचो प्रेमको खोजी रहनेछ। यस वर्ष समाप्त तपाईँका जति पनि बाधाहरू छन् ती हटेर जानेछन्। तपाईँको यो वर्ष आफ्नो साथीहरू फेला पार्न सक्नुहुनेछ। तपाईँ मायाको नाममा डुबेर, नसामा डुबेर बस्नुहुने देखिएको छ, किनकि रिलेसन एकदमै तपाईँको बिना रिलेसनको बस्न नसक्ने, तपाईँको जीवन सुन्दर लाग्न थाल्नेछ। हरेक फुलहरू तपाईँका जीवनमा यो बेलामा खुल्ने देखिएका छन्। बिग्रेको सम्बन्ध जोडिनेछ। निकै शुभ पक्षहरू देखिएका छन्। 2025 को वर्षमा नयाँ परिवर्तन, नयाँ सकारात्मक सोच, नयाँ सम्बन्ध, सबै कुरालाई बुझ्न थाल्नुहुनेछ। यस वर्ष धेरैजसो समय प्रेममा रहनुहुनेछ। तपाईँको पार्टनर बिचको खुसी बनाउन तपाईँले कुनै पनि कसर छोड्नुहुने छैन। तपाईँले आफ्नो पार्टनर बिचको भावनाको कदर गर्न, सम्मान प्राप्ति गर्न सक्नुहुन्छ। अन्यथा यो होइन कि तपाईँको लागि यो समय वर्षभरि एकै रहला भनेर, किनकि तपाईँका ग्रह नक्षत्रहरू पनि फरक हुन सक्छन्। 2025 को माध्यम अवधि तपाईँले सबै चुनौतीहरू ल्याउन सक्ने, आफ्नो सम्बन्धलाई बुझ्ने प्रयास गर्न सक्नुहुन्छ। हरेक पटक आफ्नो इच्छाहरू पुरा गर्ने सोच्नु हुँदैन। एकअर्कालाई माया, प्रेम, सम्मान, प्रेमको मायाको रेल ट्र्याकमा चलिरहनेछ। पारिवारिक सम्बन्धमा अचानक केही समस्याहरू आउन सक्छन्। पारिवारिक सदस्यसँग मनमुटाव हुन सक्छ। कसैको स्वास्थ्यमा गडबड हुन सक्ने सम्भावना पनि रहेका छन्, जसका कारणले परिवारमा शान्ति खलबलिन पुग्न सक्छ। त्यस कारणले गर्दाखेरि सबैको केयर गर्नु, सबैलाई माया गर्नु, सबैलाई ध्यान दिनु आवश्यकता छ। बुबाको स्वास्थ्यको ख्याल गर्नुपर्छ। लिभ इन रिलेसनमा बस्नुहुने युवाहरूका लागि यस समय अलिकति निरसताका भावहरू पनि हुन सक्छन् र तपाईँको करियरमा निकै सुधार गरेर प्रेम प्रेमिकाको बिचको सम्बन्धलाई लिएर एकअर्काको लागि निस्कन गाह्रो हुन्छ। एकअर्कालाई व्यवस्थापन गर्नु हुँदैन, अनदेखा जस्तो गर्नु हुँदैन। एकअर्कालाई समय दिएर अगाडि बढ्नुपर्छ। प्रेम जीवनमा, वैवाहिक जीवनमा, खेलकुद, सङ्गीत क्षेत्रहरूमा तपाईँको प्रेम जीवनमा सम्बन्धमा केही कटुतापनहरू आउने भएका कारणले बाहिरी व्यक्तिको कुरा नसुन्ने, शङ्का नगर्ने, एकअर्कालाई साथ दिने, एकअर्काको मायालाई बुझ्ने र 2025 को अन्तिम महिना तपाईँको लागि जीवनको अत्यन्तै अविस्मरणीयता, रमणीयता समय, कहिले पनि जीवनमा नभुल्ने समयको प्राप्ति हुनेछ, जसले गर्दा तपाईँ मध्ये कसैको अफिस रोमान्स हुन सक्ने देखिएको छ। तपाईँको अफिसमा नै तपाईँलाई मनपर्ने चिज को प्राप्ति हुन सक्छ। चिन्ता नगर्नुहोला। एकतर्फी प्रेम हुनेछ, अर्को आगो दुवैतर्फ समान रूपमा महसुस हुनेछ। तपाईँको मायाको बदलामा तपाईँ पक्कै पनि माया पाउनुहुनेछ। विवाहित जोडीका लागि यो समय निकै राम्रो रहनेछ। यदि तपाईँ बच्चा जन्माउन चाहनुहुन्छ, बच्चाको प्लानिङ गर्दै हुनुहुन्छ भने यो तपाईँको खुसीले यो झोला भरिने देखिएको छ। सानो बच्चाको हाँसो तपाईँले गुन्जिन सक्नुहुन्छ। 2025 को लागि निकै खुसी र समृद्धि प्रेम जीवनमा र वैवाहिक जीवनमा लिएर आएको छ। पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, तपाईँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला।
नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। म फेरि अर्को भिडियो लिएर हरूको रक्षा र कल्याण गरून्, जीवनमा आँटेको ताकेको पुगोस्, रोग ऋण शत्रु कहिले पनि नलागोस्। आज मैले अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी फेरि कुम्भ राशिको लागि 2025 को वर्षमा के कस्तो रहनेछ, के गर्दा राम्रो छ, कसरी अगाडि तपाईहरू बढ्न सक्नुहुन्छ, जीवनमा आउने बाधाहरू, अवरोधहरू, समस्या, सङ्कटहरू हामीले कसरी पार गर्न सकिन्छ, यसका बारेमा सम्पूर्ण जानकारीहरू समेत लिएर उपस्थित भएको छु। किनकि तपाईँको 2025 को वर्ष आउँदै गरेको वर्ष तपाईँका जीवनमा कस्तो रहन्छ, के गर्दा राम्रो छ, के नगर्दा राम्रो छ, हामी कसरी अगाडि बढ्न सकिन्छ, जीवनका उतार चढाव पहाडहरू कसरी हामी चढ्न सकिन्छ र जीवनमा कस्तो समय आउँदैछ, कस्तो समयबाट हामी अगाडि बढ्न सकिन्छ, कुन कुन कुराको लागि हामीले यसलाई प्रभाव पर्न सक्छ, यी सम्पूर्ण जानकारीहरू मैले लिएर उपस्थित भएको छु। भिडियोलाई सेयर, लाइक, कमेन्ट पनि गरिदिनु होला। अनि कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको उन्नति, प्रगति, सुख, शान्ति, समृद्धिको म तपाईँको लागि प्रार्थना गर्दछु। यहाँहरूले यो भिडियोलाई जति पनि हुनुहुन्छ पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। आफ्नो जिज्ञासाहरू, आफ्ना प्रश्नहरू पनि राख्न नबिर्सनुहोला। र यसै गरी 2000 यो वर्ष जुन तपाईँको छ यसले तपाईँलाई शुभ अशुभ फलहरू के कस्ता फलहरू दिनेछ भनेर हामी चर्चा गर्नेछौँ। किनकि 2085 को वर्षमा तपाईँको लागि राम्रो नराम्रो फलहरू, जीवनमा आउने बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू के कस्ता प्रभावहरू लिएर आएको छ त, हामी कसरी अगाडि बढ्न सकिन्छ भनेर यहाँहरूको लागि छ। अनि तपाईँको लागि नयाँ साल 2025 को हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना फेरि पनि म टक्राउन चाहन्छु। आउनुहोस् अब हामी यसको बारेमा चर्चा गरौँ। 2025 को वर्षमा कुम्भ राशिका व्यक्तित्वहरूका लागि शनि लग्न स्थानमा नै रहनुहुनेछ। मीनमा राहु द्वितीय भावमा रहनेछन्। 29 मार्चको शनि मीन राशिमा प्रवेश गर्नेछन् 2025 मा र यसै गरी 30 मईको राहु कुम्भ राशि लग्नमा प्रवेश गर्नेछ र यो वर्षको सुरुवातमा वृष राशिमा गुरु र त्यसपछि चतुर्भावमा रहनेछन्। 14 मईको मिथुन राशिको पञ्चम भावमा प्रवेश गर्नेछन् र यति अतिचारी हुनेछ भने 18 अक्टोबरको कर्कट राशि षष्ठौं भावमा र सप्तम भावमा गोचर गर्नेछन् र यसमा वक्री भएर फेरि 5 दिसम्बरको मिथुन राशिको पञ्चम भावमा गोचर गर्नेछन्। र यसले गर्दाखेरि जति पनि पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू कुम्भ राशिका व्यक्तित्वहरूका लागि कार्यालय, व्यापार, व्यवसायको दृष्टिबाट सामान्यतः लग्न स्थानमा शनि अलिकति आलस्य भावनालाई उत्पन्न गर्न सक्छ, जसका कारणले कार्य, व्यापार, व्यवसाय तपाईँको लागि साझेदारी कार्यमा तपाईँको लागि विभिन्न बाधाहरू, अवरोधहरू, सन्तुष्टि नमिल्ने, सन्तुष्टि नरहने, इच्छा लाभ प्राप्ति पूर्ण नहुने, नोकरीमा बाधाहरू, अवरोधहरू, व्यक्तिगत जीवनमा केही राम्रो हुने तपाईँका लागि हुन सक्ने योगहरू रहेका छन्। 14 मई पछि तपाईँको आय स्रोतमा वृद्धि हुने र शेयर बजारमा राम्रो फल प्राप्ति हुने, परन्तु राहु शनिको यो गोचरले तपाईँको लागि केही अनुकूल कारण, केही मित्रहरूसँग, केही विरोधीहरूसँग तपाईँलाई समस्याहरू उत्पन्न हुन सक्ने, कोसिस गरेका कार्यहरूमा अलिकति बाधाहरू हुन सक्ने, यी विभिन्न कारणहरू हुन सक्छन्। धन सम्पत्ति आर्थिक हिसाबले यो 2025 को वर्ष तपाईँको लागि उतार चढाव रहनेछ र आर्थिक मामिलामा निर्णय लिँदाखेरि एकदमै अनुभवी व्यक्तिको सल्लाह सुझाव लिनु तपाईँको लागि राम्रो हुन्छ। 14 मई 2025बाट तपाईँको लागि धन आगमन निरन्तर बढ्नेछ इत्यादि मुक्ति तपाईँको लागि कुनै पनि समस्याबाट मुक्ति मिल्नेछ, जसका कारणले गर्दा परिवार जीवनमा माङ्गलिक कार्य र धनको वर्षा हुने देखिएका छन्। पारिवारिक समाजमा तपाईँको लागि एउटा राम्रो स्थान प्राप्ति हुनेछ र पारिवारिक जीवनमा मतभेद नगर्नुहोला, लडाइँमा नगर्नुहोला, अनुकूल फल प्राप्ति हुनेछ। गुरुको यो गोचरले तपाईँको लागि 2025मा गुरु ग्रहले विशेष गरेर गोचरले तपाईँको लागि यो शुभ अनुकूल दिनेछ फल र तपाईँको लागि परिवारमा केही सहयोग प्राप्ति हुनेछ। पारिवारिक माङ्गलिक कार्य तपाईँको लागि अहम भूमिका र सामाजिक रूपमा तपाईँले सामान्य उत्तम रहनेछ। सन्तानको दृष्टिबाट यो वर्षभरि तपाईँको लागि बच्चाको परिश्रम बल मिल्ने नै छ। 14 मईबाट गुरु ग्रह तपाईँको पञ्चम स्थानमा गोचर गर्नेछन्, अनुकूल फलको प्राप्ति हुनेछ। यो समय गर्भधानको लागि पनि अत्यन्त शुभ समय रहनेछ र सन्तान प्राप्तिको लागि पनि शुभ वर्ष रहनेछ। विवाहको योग्य व्यक्तिहरूका लागि उनको विवाह संस्कारहरू पुरा हुनेछ। स्वास्थ्यको विषयमा सामान्यता रहनेछ। राहुले तपाईँको लागि स्वास्थ्यलाई प्रभाव पार्नेछ र अनावश्यक चिन्ता बढाउनेछ, नकारात्मक प्रभावहरू बढाउनेछ।
29 मार्चपछि शनि तपाईँको गोचर द्वितीय भावमा हुनेछन्। यसले अन्तर्काल अचानक रोगहरूबाट ग्रसित बनाउन सक्ने सम्भावना पनि धेरै देखिएको छ। अलिकति जोगिनुपर्ने अवस्था हुन सक्छ, किनकि तपाईँको लागि विभिन्न बाधाहरू अवरोधहरू ल्याउन सक्छ। गुरु गोचरले तपाईँलाई केही अनुकूल दिन सक्छ, तर यसमा चाहिँ तपाईँको लागि आफूले पनि कर्म निरन्तर गरेर अगाडि बढ्नुपर्ने हुन्छ। करियर, जागिर, पेसा, व्यापार व्यवसायको क्षेत्रबाट तपाईँको लागि सामान्यता रहने देखिएको छ। प्रतियोगिता परीक्षामा तपाईँको लागि केही सफलता मिल्न सक्ने देखिन्छ। परिश्रम अनुसारको फलको प्राप्ति हुनेछ। अध्ययन अध्यापनका क्षेत्रमा यहाँहरूलाई रुचि बढेर पनि आलस्य भावनाको वृद्धि हुनेछ। विद्यार्थीहरूका लागि 14 मई पछिको समय राम्रो हुनेछ र केही दिन राम्रा पनि बित्नेछन्। यात्राको क्रम विदेश यात्राको प्रबल योग बनेको छ। विदेश यात्रामा शुभ रहनेछ। 14 मई 2025बाट लामा लामा दूरीका यात्राहरू, विदेश यात्राहरू सफल हुन सक्ने देखिन्छ। धार्मिक कार्यमा शान्ति तपाईँको लागि 2025 को ग्रह अनुसार यो अनुकूल वर्ष रहेको छ। सुख, शान्ति, समृद्धि, पूजा पाठ, हवन, महायज्ञ, मन्त्र, हवन आदि 14 मई पछि तपाईँको 14 मई पछि नवम स्थानमा देवगुरु बृहस्पतिको पूर्ण दृष्टि, जसका कारणले ईश्वर भगवानप्रति श्रद्धा भाव र विश्वास बढ्नेछ। प्रत्येक दिनमा तपाईँले सूर्यदेवको जल चढाउनु, हनुमानजीको पूजा गर्नु, मङ्गलबारको दिनमा नित्य रूपमा हनुमान चालिसाको पाठ गर्नु, राहु केतुको लागि शनिबारको दिनमा कालो कुकुरलाई रोटी, गुड, सक्कर आदि खुवाउनु भयो भने जीवनमा धेरै राम्रो प्रतिफल र परिणामहरू अवश्य नै आउन सक्ने योगहरू देखिएका छन्। भाग्यले तपाईँलाई साथ दिनेछ। जीवनमा उन्नति र प्रगति पनि गर्न सक्नुहुन्छ, किनकि यो वर्ष तपाईँको लागि जीवनमा केही मध्यम उतार चढावका परिणाम फलहरू कुम्भ राशिका व्यक्तित्वहरूलाई आउनेछन्। चतुर्भावमा बृहस्पतिको गोचरले तपाईँको लागि पञ्चम भावमा अक्टोबरबाट दिसम्बरबाट देव कुम्भ राशिमा फेरि गोचर, यसको कारणले गर्दा केही सौगतमा केही कमीहरू, केही काममा असफलताहरू, आम्दानीका स्रोत, किनकि पूर्ण रूपमा साढे सतीको दशा पनि रहनेछ, जसका कारणले दाम्पत्य जीवनमा राम्रो भए पनि लभ लाइफमा भाग्यको साथ मिल्ने नै छ, तपाईँ आत्तिनु पर्दैन। पारिवारिक जीवनमा नयाँ सदस्यसँग जोडिन सक्नुहुन्छ, शानदार रहनेछ र धेरै धन सम्पत्ति कमाउनमा सक्नुहुन्छ। तर स्वास्थ्यको लागि अलिकति आफूले ख्याल पनि गर्नु पर्यो। जो व्यक्ति नोकरीको तलासी गर्दै हुनुहुन्छ, बेरोजगारी हुनुहुन्थ्यो भने उहाँहरूको लागि नोकरी प्राप्ति, जीवनमा केही महत्त्वपूर्ण बदलावहरू, वैवाहिक जीवनमा रोमान्स, रोमान्टिक भरपुर मिल्ने योगहरू छन्। जीवनमा धेरै फाइदाहरू उठाउन सक्नुहुन्छ। राजनीतिक क्षेत्रमा तपाईँको पहिचान बन्न सक्ने देखिन्छ। सुरुवातको समय तपाईँको यो गोचर तपाईँको नयाँ नयाँ कार्यक्षेत्र क्षमताको वृद्धि हुनेछ। विभिन्न कामका सिलसिलामा यात्रा गर्न सक्नुहुन्छ, छुट्टी मनाउन सक्नुहुन्छ। मनोकामना इच्छाहरू पूर्ण भएर जानेछन्। विदेशी कम्पनी संस्थाहरूसँग जोडिन सक्नुहुन्छ। अनलाइन डिजिटल मार्केटहरूप्रति राम्रो ग्रोथ अफ देख्न पाउनुहुनेछ। यस्ता व्यक्तिहरू विदेश गएर विदेशी कम्पनीहरूसँग पनि जोडिन सक्नुहुन्छ। तपाईँको आयका मार्गहरू बढेर जानेछन्। प्रबल योग भनेको 2025 को वर्षमा कुम्भ राशिका व्यक्तित्वहरूका लागि विदेश बस्नको लागि एकदमै शुभ छ। 2025 को वर्षमा तपाईँले फेरि राम्रो धन सम्पत्ति कमाउन सक्नुहुन्छ, नयाँ नयाँ जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ, दिल खोलेर आफ्नो कुराहरूलाई राख्न सक्नुहुन्छ। राहु ग्रहले कुम्भ राशिको प्रथम भावमा गोचर गर्ने भएको कारणले मे 2025बाट जसको गोचर तपाईँको लागि यसले अलिकति बाधाहरू, अवरोधहरू, सङ्घर्ष, समस्याको सामना गराउनु पर्ने, जीवनमा उतार चढावहरू, लडाइँ झगडाहरू, वाद विवादहरू, वाणीमा समस्याहरू, परिवारमा समस्याहरू, आर्थिक मामिलामा समस्याहरू, इन्भेस्ट गर्दाखेरि पार्टनरसिपसँगको मतभेदहरू सोचबुझ गरेर निकै समाधानीपूर्वक अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। यसमा चाहिँ अलिकति हनुमान चालिसाको पाठ गर्नाले, दैनिक रूपमा पिपलको रुखमा दियो बाल्दिनाले तपाईँलाई केही सुख शान्ति समृद्धिको वृद्धि हुनेछ। दैनिक रूपमा सूर्योदयभन्दा छिटो उठेर तपाईँले सर्वप्रथम आफ्नो हातको दर्शन गर्दै शीघ्रता लाभ प्राप्तिका लागि, रोजगारीका लागि तपाईँले चमत्कारी उपायहरू भनेको सूर्यको पूजा गर्नु राम्रो हुन्छ। आत्तिएर हडबडिएर कुनै पनि गल्ती नगर्नुहोला। अब हामीले समग्रमा वास्तविक जीवनको बारेमा चर्चा गर्नेछौँ। सबैजना श्रद्धालु भक्तजनहरू भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोला। भिडियो थोरै लामो हुनसक्छ, अन्तसम्म हेरेर साथ दिनुहोला। कुम्भ राशिका व्यक्तित्वहरूका लागि 2025 को वार्षिक राशिफलमा यहाँहरूका लागि यो सुरुवातको समय जागिर पेसामा शानदार रहनेछ। प्रगति उन्नति गर्ने अवसरहरू रहेका छन्। आफ्नै बिजनेस व्यापारमा भाग्य वृद्धि हुनेछ। पार्टनरमा काम नगर्नुहोला। आफ्नो प्रोपर्टी, जग्गा जमिन, भूमि, भवनहरू बेच्न चाहने, घर बेच्न चाहने भने शानदार परिणामहरू तपाईँको लागि धनको वृद्धि हुने, सफलता प्राप्ति हुने, अनेक प्रकारका यात्राका साथसाथ मित्रहरूसँगको सम्बन्धमा पनि धेरै राम्रो प्रतिफल परिणामहरू प्राप्त हुने, तपाईँको लागि नयाँ नयाँ आइडियाबाट अगाडि बढ्न सक्ने, घरको जग राख्न सक्ने, घर बनाउन सक्ने तपाईँको लागि अत्यन्त उत्तम देखिन्छ। कुनै जोखिम नलिनुहोला। आफ्नो भाग्यको साथ तपाईँलाई हुनेछ, धनको वृद्धि हुनेछ, आर्थिक स्थिति मजबुत रहनेछ। तपाईँको जीवनमा नोकरी, पेसा, व्यापार, व्यवसाय, आम्दानीका स्रोतहरू बढेर जानेछन्। राम्रो राम्रो धन कमाउन सक्नुहुन्छ। सुख सुविधाको वृद्धि हुनेछ। अलग अलग ठाउँमा जाने अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ। कामको हिसाबले पिता, गुरु, सिनियर व्यक्तिको विशेष गरेर तपाईँले आशीर्वाद प्राप्त गर्न सक्नुहुन्छ र उहाँहरूको आशीर्वाद लिएर गरेको काममा आत्मविश्वासले भरिदिनेछ। जागिर पेसाको क्षेत्रमा आत्तिएर हतारिएर गरेका काममा छिटै नै समस्याहरू उत्पन्न हुन सक्छन्। त्यस कारणले गर्दा अन्य व्यक्तिलाई आफूले विश्वास नगर्नु। आर्थिक क्षेत्रको कुरा लिएर तपाईँको लाभ त अवश्य नै हुनेछ, किनकि चल अचल सम्पत्तिको प्रयोग गर्न पाउनुहुन्छ, सदुपयोग गर्न पाउनुहुन्छ। विभिन्न महिलाको साथ प्रोजेक्ट कम्पनीहरूमा तपाईँको लागि हात हाल्ने योगहरू छन्। आत्मविश्वासको वृद्धि हुनेछ। फुड सेक्टरसँग सम्बन्धित, कस्मेटिक क्षेत्रसँग सम्बन्धित, कमर्ससँग सम्बन्धित तपाईँको लागि निकै राम्रो योगहरू देखिएका छन्। कुनै पनि निर्भरका योगहरू छन्। चुनौतीलाई लिएर केही तपाईँको लागि भरोसाको योगहरू पनि देखिएको छ। आँखा बन्द गरेर विश्वास कसैलाई पनि नगर्नुहोला। बिजनेस पार्टनरसिपसँगको सम्बन्धमा अत्याधिक भरोसा गर्नु त्यति राम्रो हुने छैन। ग्रहको चाल तपाईँको लागि केही अशुभ नोक्सानहरू, आर्थिक नोक्सानहरू आदिका योगहरू बनाउन सक्ने देखिन्छ। धन इन्भेस्ट गर्दा सोच सम्झेर विचार गर्नुपर्नेछ। पार्टनरसिपसँगको सम्बन्धमा आर्थिक लेनदेनमा तपाईँको लागि नजर र महत्त्वपूर्ण निर्णयहरू लिएर कार्यहरू गर्नुहोला। यसमा बाधाहरू, अवरोधहरू, केही फोकसहरू हुन सक्ने देखेका छन्। विनम्रता तपाईँको लागि सफलता प्राप्ति हुनेछ र अलिकति घमण्डमा कुनै पनि कार्यहरू नगर्नुहोला। यो समय तपाईँको लागि खराबको योग बन्न सक्छ। नियमित रूपमा तपाईँले धन कमाउने, आफ्नो जीवनलाई परिवर्तन गर्ने, नयाँ आइडियाद्वारा इन्भेस्टहरू गर्नको लागि विभिन्न देश विदेशहरूका क्षेत्रहरूमा नयाँ दिशाबाट अगाडि बढ्ने, जीवनसाथीसँग निकै मद्दतहरू प्राप्त गर्न सक्ने। जीवनमा यो समय तपाईँको लागि लोभ, प्रलोभन आदिबाट बच्नुपर्छ। लालचहरू राख्नु हुँदैन। व्यापार व्यवसायमा जति पनि काम गर्नुहुन्छ तपाईँको लागि यो राम्रो छ। आर्थिक हिसाबले शुभ रहेको छ। धन कमाउनमा सफल र राम्रो अवसरहरू, बिजनेस व्यापारमा आकर्षणका प्रस्तावहरू आउनेछन्। र अब स्वास्थ्यको हिसाबले कुराकानी गरौँ। कुम्भ राशिका व्यक्तिलाई 2025 को भविष्यवाणीमा तपाईँको लागि एउटा राम्रो खुसी र समृद्धि लिएर आउनेछ 2025 को वर्षमा। र यसले स्वास्थ्यमा तपाईँको कुनै प्रकारको त्यति ठुलो समस्या र त्यति बाधाहरू, अवरोधहरू त देखाएको छैन। यो वर्ष तपाईँको स्वास्थ्यको बारेमा सचेत त अवश्य नै हुनुहोला, किनभने स्वास्थ्यले तपाईँलाई लागि रोगमा म आउँदैछु भनेर आउँदैन। त्यस कारणले गर्दा कुनै पनि समयमा कुनै पनि रोगहरूको आउन सक्ने, तर ग्रह त बलिया देखिएका छन्। किन भन्दा यो बेला तपाईँको लागि लगभग राम्रै छ। ऊर्जावान र एकदम पोजिटिभ तरिकाले अगाडि बढ्न सक्नुहुन्छ। गम्भीर समस्या त्यति देखिँदैन। यसको तुलनामा तपाईँको अघि पछिको वर्षभन्दा यो वर्ष राम्रो रहनेछ। तपाईँको करियरमा प्रगति, उन्नति, जसले स्वास्थ्यमा सकारात्मक प्रभावहरू दिनेछ। साथसाथै तपाईँको सबै कामहरू पूर्ण हुनेछन्। परिस्थिति सकारात्मक रूपमा अगाडि बढ्नेछ। स्वास्थ्यमा विशिष्ट वर्ष रहेको छ तपाईँको लागि। कामको उच्च दबावका कारणले यो वर्ष तपाईँको अलिकति उल्झनमा पर्न सक्नुहुनेछ। कामको साथसाथै आरामको पनि ख्याल गर्नुहोला। यो वर्ष व्यक्तिगत व्यावसायिक जीवनमा सन्तुलन कायम राख्दा राम्रो हुन सक्ने देखिन्छ। स्वास्थ्य सम्बन्धी केही सानातिना समस्याहरू नआउलान् भन्न सकिँदैन। त्यसैले कार्यस्थलमा बाहिर खाना खान नखानुहोला, किन भन्दाखेरि यसले अलिकति स्वास्थ्यमा प्रभाव पार्न सक्छ। अब मोटापा, सुगर, निद्राको समस्या, सुस्ती शरीरमा, उच्च रक्तचापको समस्याहरू, स्वास्थ्यको दृष्टिकोणले केही कमजोर, हाड जोड्नेको, काँध दुख्ने, खुट्टा दुख्ने, ढाड दुख्ने यी समस्याहरू, सुगर रोगसँग सम्बन्धित अलिकति ख्याल गर्नै पर्यो। खानपिनमा पनि सुधार गर्नु पर्यो। चिन्ता नगर्नुहोला, सबै ठिकै भएर जानेछ। र ताजा फलफुल तरकारीहरूको सेवन गर्नुहोला। आलस्य भावनालाई छोडेर तपाईँले आफ्नो दिनचर्यामा तपाईँले पैदल यात्रा, घुमफिर यात्राहरू गर्नु राम्रो हुनेछ, किनकि यसले पनि तपाईँलाई समस्या पार्न सक्छ। पैदल यात्रा गर्नुभयो भने तपाईँको लागि धेरै राम्रो हुन्छ। कमजोर अवस्थालाई सुधार गर्ने, यो वर्षको अन्तिम समय खासै त्यति राम्रो नरहने, सडकमा हिँड्दा, सवारी साधन चलाउँदा, सवारी साधन अपनाउँदाखेरि ध्यान दिएर अगाडि बढ्नुहोला भनेर म विशेष रूपमा तपाईँलाई प्रार्थना गर्दछु, किनकि 2025 को भविष्यवाणीमा केही चोटपटकका योगहरू छन्। सवारी साधन चलाउँदा ध्यान दिनु पर्यो। र अर्को कुरा चाहिँ तपाईँको लागि आफूले पनि ख्याल गर्नु पर्यो। यो वर्षको स्थितिमा स्वास्थ्यको लागि हिसाबले एकदमै फिटफाट महसुस गर्न सक्नुहुन्छ। व्यापारको समस्याबाट चिन्ता मुक्ति, सानातिना समस्याहरू पनि चाँडै मुक्त हुनेछन् र खानपिनको ख्याल गर्नुपर्ने हुन्छ। गत वर्ष कुनै पनि कारणले दुखाइ र सताएको हुन सक्ने, त्यसबाट पीडा मुक्ति र तपाईँभित्र नयाँ ऊर्जाको प्रभाव देखिएका छन्। यस वर्ष तपाईँका परियोजना पुरा गर्नमा सफल हुन सक्नुहुन्छ। पारिवारिक सम्बन्धमा प्रेम शान्ति रहनेछ। तपाईँले मानसिक आनन्दको अनुभूति प्राप्त गर्न सक्नुहुन्छ। जीवनमा समस्याहरूलाई सजिलै समाधान गर्न सक्ने देखिन्छ र यसले चाहिँ तपाईँको लागि राम्रो स्वास्थ्य पनि लाभ हुनेछ र त्यस्तो नराम्रो छैन, आत्तिनु पर्दैन। अलिकति ग्रह स्वस्ति शान्ति गरेर अगाडि बढ्नुहोला। अब कुम्भ राशिको लागि करियरको हिसाबले हामी कुरा गरौँ। करियरको हिसाबले 2025 को वर्षमा बिजनेसमा, व्यापारमा तपाईँको लागि कस्तो रहन्छ? 2025 को वर्ष, यो वर्ष तपाईँका लागि करियरमा सुधार छ।
बिजनेसमा सुधार हुनेछ। नोकरी पेसा, सरकारी क्षेत्रहरू, पद प्रतिष्ठा, प्राइभेट आफ्नो बिजनेस व्यापारमा एउटा जुन सपना बोक्नु भएको छ त्यो सपना पूर्ण हुने एउटा उडान पाउनुहुनेछ। जीवनमा प्रगति र कुम्भ राशिका व्यक्तिलाई उच्च पद प्रतिष्ठा गत वर्षको तुलना यो वर्ष निकै राम्रो रहनेछ। साढे सातीको दशा छ, अलिकति शनिको स्वस्ति शान्ति गराएर अगाडि बढ्नुहोला। करियरमा धेरै सुधार हुनेछन् र सुनौलो अवसरहरू प्राप्ति हुनेछन्। देवगुरु बृहस्पतिको शुभ पक्षले कामको परिवर्तन र एक स्थानबाट अर्को स्थान, राम्रो कम्पनीमा काम गर्ने अवसरहरू, इन्टरनेसनल मल्टिनेसनल कम्पनीसँग जोडिने अवसरहरू, तपाईँको छविमा सुधार आउने, समाजमा पहिचान मिल्ने, साथीभाइहरूसँगको वर्ष यो तपाईँको मेहनतको नतिजाहरू प्राप्त गर्न सक्ने योगहरू छन्। काममा मनपर्ने कलेजहरूमा भर्ना हुन सक्नुहुन्छ। तपाईँको एकै ठाउँबाट तपाईँको लागि काम गर्न सक्नुहुन्छ। चार्टेड अकाउन्टेन्टसँग सम्बन्धित व्यक्तिगत जीवनमा करियरमा प्रगति, तपाईँको लागि आम्दानीको स्रोतहरू बढेर जानेछन्। पैसा खर्च नगर्नु भन्ने, पैसा अलिकति सेभिङ गर्नुपर्ने हुन्छ र कहिलेकाहीँ अलिकति बढी खर्चको योग पनि छ। 2025 को लागि करियरमा उतार चढावहरू देख्न सकिन्छ। सम्पूर्ण साथसाथ तपाईँको लागि यसलाई हामीले खर्चलाई पनि कन्ट्रोल गरेर आफ्ना इच्छाहरू पूर्ण गर्न सक्ने, करियरमा केही उतार चढाव देख्ने, समर्पण भावहरू तपाईँको कामको श्रेय दिने छैन, जसका कारणले तपाईँको दुखी बनाउन सक्छ। निश्चित रूपमा करियरको हिसाबले अलिकति ढिलो पनि हुनसक्छ, कामको बोझको महसुस हुन सक्छ, व्यापारको क्षेत्रबाट केही समस्या बढ्न सक्छन्। यस अवधि कामको तपाईँका कर्मचारी सहकर्मी तपाईँको लागि विरुद्ध षड्यन्त्र रच्न सक्छन्। तपाईँलाई आफूले हराएको तनावग्रस्त महसुस हुन सक्छ, किनकि तपाईँको विभिन्न योजना आर्थिक सफल हुनेछन्। यो वर्षको अन्तमा तपाईँको समय पक्षमा रहेको देखिएको छ। आफ्नो मेहनतको फल अवश्य प्राप्ति हुनेछ। यस अवधिमा तपाईँले केही नयाँ कामहरू सुरुवात गर्न सक्नुहुन्छ। तपाईँले यो समयमा साझेदारी काममा पनि सहयोग आउने भन्ने देखिएको छैन। साझेदार त काम कति पनि हात नहाल्नुहोला भनेर देखिएको छ। कसैलाई पैसा उधार दिनु भयो भने त्यो कसैसँग उधार लिनु, नत्र तपाईँको पैसा अड्किन सक्ने देखिन्छ। तुरुन्तै पैसा लिने सकेसम्म नदिएको राम्रो, दिएको पैसा अलिकति फिर्ताउन गाह्रो छ। जागिर पेसा र आफूले लेनदेनको विषयमा अलिकति परिश्रम गर्नुपर्ने हुन्छ। भाग्यको साथ कर्मको सहयोगले तपाईँ अगाडि बढ्न सक्ने देखिन्छ। तपाईँको व्यावसायिक जीवनमा पहिलेभन्दा धेरै राम्रो भएर जान सक्ने देखिन्छ। जीवनमा तपाईँको जीवनशैली परिवर्तन हुनेछ। राम्रो जीवनशैलीलाई अपनाउन सक्नुहुन्छ, सफलता प्राप्ति हुनेछन्। कामको हिसाबमा तपाईँको वैवाहिक जीवनमा सुधार हुनेछ र यसै गरी तपाईँको लागि जति पनि पूर्ण समर्पणको भावका साथ अगाडि बढ्ने, एकाग्रता बढ्ने, धनमा कमी नहुने, एकाग्रतामा कायम राख्नुहोला। ध्यान, योगा, मेडिटेसन, विदेश जान चाहनेहरू, विदेश गएर कर्म गर्नेहरूका लागि, विद्यार्थीहरूका लागि यो वर्ष निकै शुभ फलको प्राप्ति भएर सुनौला अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ। भूमि, भवन, संस्था, आफ्नै बिजनेस व्यापारमा काम गर्दा सानो प्रयासले पनि या परिश्रमले पनि तपाईँको प्रगतिको बाटो दिलाउनेछ र आफ्नो लक्ष्यमा पुग्न सक्नुहुन्छ, हासिल गर्न सक्नुहुन्छ। सफलता तपाईँको कुनै पनि कमी रहने छैन। पक्कै पनि सफलताको सिँढीहरू चढ्न सक्ने अत्यन्त प्रबल योगहरू बनेको छ। कुम्भ राशि 2025 को भविष्यवाणीमा प्रेम, पतिपत्नी, शिक्षा, सन्तानको बारेमा चर्चा गरौँ। 2025 को वर्ष दाम्पत्य जीवनका लागि निकै यादगार र निकै राम्रो रहेको छ। प्रेम जीवनमा खुलेर आफ्ना कुराहरू व्यक्त गर्न सक्ने, आफ्नो मायाले भरिएको पलहरू पूर्ण रूपमा एकअर्काको प्रेममा डुब्ने, आफ्नो जीवनसाथीको भावना सम्बन्ध महसुस गराउनेछ। तपाईँको एकअर्काप्रति विचारलाई समर्थन गर्नुहुनेछ र प्रत्येक परिस्थितिमा एकअर्काको समर्थन गरेको देख्न पाउनुहुनेछ। 2025 को वर्ष तपाईँको लागि वैवाहिक जीवनका लागि निकै उत्तम समय रहेको छ। यो वर्ष पारिवारिकमा नयाँ सदस्य थपिनेछन्, कारण तपाईँको घरमा खुसीको वातावरण रहनेछ। तपाईँको घरमा विवाहको घन्टी बज्न सक्छ। यो वर्ष सन्तान जन्माउने प्रयासमा रहेका जीवनमा यो शुभ समाचार पूर्ण हुन सक्छ। कुम्भ राशिका अभावितका लागि यो वर्ष निकै राम्रो रहनेछ। तपाईँले यो वर्ष खोज्नु भएको साँचो प्रेम र साझेदार पाउनुहुनेछ। दाम्पत्य जीवनमा कहिलेकाहीँ खराब चरणबाट गुज्रिरहेका लागि यो समयमा अनुकूल छ। तपाईँको जीवनमा सकारात्मक परिवर्तन हुनेछन्। तपाईँले पार्टनर बीचको तनाव र दरार शान्त हुनेछ। तपाईँले आफ्नो जीवन फेरि एकपटक सुरु गर्नुहुनेछ। आफ्नो समस्याको समाधान पाउनुहुनेछ। तपाईँ आफ्नो पारिवारिक सदस्य, साथीहरू, अन्य नजिकका व्यक्तिहरूबाट राम्रो बन्धनमा रहनुहुनेछ। यो वर्ष तपाईँको वर्षमा यी सम्बन्धहरू नयाँ खुसीहरू पाउनुहुनेछ। तपाईँलाई इमान्दार हुन सक्नुहुनेछ। नजिकका व्यक्तिहरूसँग खुसी प्राप्त गर्न सक्नुहुन्छ। रिलेसन, प्रेम, विवाह, सन्तान इमान्दारपूर्वक तपाईँको उच्च शिक्षाका साथसाथै हनीमुन, डेटिङ, आफ्नो खुसीहरू बाँड्ने, तपाईँको जीवनमा महत्त्वपूर्ण क्षणहरू प्राप्त गर्न सक्ने, कठिन अवस्थालाई पनि तपाईँले पार गर्न सक्ने, विभिन्न व्यक्तिहरूसँग जोडिन सक्ने, जीवनमा ठुलो मद्दत प्राप्त गर्न सक्ने, जीवनको विभिन्न क्षेत्रमा तनावपूर्ण भएको अवस्थामा पनि यसलाई समाधान तरिकाले त्यसलाई समाधान गर्न सकिने एउटा होसियार तरिकाले र जस्तोसुकै समस्यालाई पनि तपाईँले मुक्ति प्राप्त गर्ने, आनन्द लिने यो वर्ष रहेको छ। रोमान्स र रोमान्टिकले भरिपूर्ण छ। पार्टनरसिपसँगको लामो ड्राइभमा चलचित्र आदि डिनर पार्टीका लागि पनि आनन्द लिन सक्नुहुनेछ। एक अर्काप्रतिको खुसी, सद्भाव, प्रेमभाव तपाईमा रहिरहनेछ। 2025 को वर्ष भविष्यवाणी तपाईको घरबाट टाढाको यात्रा, व्यक्तिगत जीवनमा सुधार, रोमान्स, रोमान्टिक, तीर्थयात्रा, वफादारी प्रेमको साथसाथमा बीचमा चाहिँ कहिलेकाहीँ मनमुटाव हुने सम्भावना पनि देखिएका छन्। नरिसाउनुहोला। एक अर्काप्रतिको वफादारी प्रेमहरू देखाएर बीचमा चाहिँ तपाईँको लागि निकै राम्रो छ, नआत्तिनुहोला। तपाईँले आफ्नो दाम्पत्य जीवनका केही समस्याहरू हल गर्न सक्नुहुन्छ। होसियार भएर अगाडि बढ्नुहोला। जीवनसाथीसँग झुट नबोल्नुहोला। तपाईँको प्रेममा त्रिकोणमा प्रेम भावको लागि सम्बन्धको बारेमा इमान्दार हुनुपर्छ। तपाईँले पार्टनरले धोकाको बारेमा कसैलाई पनि धोका दिने, ठेस पुर्याउने कार्यहरू नगर्नुहोला। यसले समस्या पार्न सक्छ। श्रद्धालु भक्तजनहरू, वैवाहिक जीवनमा खतरा हुन सक्छ। यस कारणले गर्दा तपाईँको लागि भोलिको भविष्यमा धेरै सुखद परिणामहरू, तपाईँलाई सत्य, इमान्दारिता, कसैको भावलाई चोट पुर्याउने कार्यहरू नगरिकन जोगिएर अगाडि बढ्नुहोस्। धेरै राम्रो राम्रो प्रतिफल परिणामहरू अवश्य पाउन सक्नुहुन्छ। यो थियो कुम्भ राशि 2025 को भविष्यवाणी। पूजनीय बुबा आमा, दाजुभाइ दिदीबहिनीहरू, म तपाईँको लागि हार्दिक मङ्गलमय। मीन राशिका व्यक्तित्वहरूका लागि कस्तो रहला त 2000 आउँदै गरेको वर्ष कस्तो रहला त? मीन राशिलाई साढे सतीको दशाका साथसाथमा तपाईँको लागि देश विदेश, कूटनीतिक, राजनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा, आफन्त, कुटुम्ब, परिवार, जीवनका प्रत्येक क्षेत्रमा राम्रो नराम्रो, शुभ फल अशुभ फलहरू, जीवनमा कुन कुन कुराको सामना गर्नुपर्नेछ, कस्तो अवस्था तपाईँको जीवनमा आउँछ, के गर्दा राम्रो होला, के नगर्दा राम्रो होला, हामीले शत्रु, रोग, बिमार, चोटपटक, दुर्घटना, धनहानि, मेलमिलापहरू, यी विभिन्न विषयहरूमा पनि मैले सम्पूर्ण जानकारी लिएर उपस्थित भएको छु। पूजनीय बुबाआमा, दाजुभाइ दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब, परिवारमा हामीले जे हो त्यही वास्तविक जीवनको बारेमा चर्चा गर्दैछौँ। भिडियो निकै महत्त्वपूर्ण छ, अन्तसम्म हेर्नुहोला। भिडियो केही लामो बन्न सक्छ र मैले अब आज मीन राशिको भविष्यवाणी लिएको छु। यो भिडियोलाई तपाईँहरूले जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट गरिदिनु होला भन्दै भगवानसँग प्रार्थना गर्दै आज हामीले मीन राशिको वार्षिक फलमा चर्चा गर्नेछौँ। यो वर्षभरि तपाईँको लागि 2025 को लागि कस्तो रहन्छ। मीन राशिका व्यक्तिलाई 2025 को वर्षमा कुम्भ राशिमा शनिको प्रवेश छ र त्यसपछि चाहिँ पूर्ण मीन सुरुवातको समय है तपाईँको लागि राहु मीन राशिमा, केतु तुला तपाईँको कन्या राशिमा, 29 मार्चपछि शनि तपाईँकै राशिमा मीन राशिमा प्रवेश गर्दैछ। 30 मईको 2025 को राहु ग्रह तपाईँको विशेष गरेर कुम्भ राशिको द्वादश भावमा प्रवेश गर्नेछ, 12औं भावमा, र यो वर्षको सुरुवात कुम्भ राशि र मा गुरु तृतीय भावमा रहनेछन्। 14 मई 2025 को देवगुरु बृहस्पति मिथुन राशिको चतुर्थ भावमा प्रवेश गर्नेछन्। 18 अक्टोबरको कर्कट राशिमा पञ्चम भावमा र गोचर गर्नेछन्। फेरि वक्री भएर 5 दिसम्बरको पूर्ण रूपमा फेरि मिथुन राशिको चतुर्थ भावमा गोचर गर्नेछन्। यस्तो परिवेश परिस्थिति जीवनमा ग्रहका परिवर्तनले कस्तो फल दिने गर्दछ यसका बारेमा हामी बुझ्नेछौँ। कार्य, व्यापार व्यवसायमा शुभ फलदायक त्यति नरहने देखिएको छ। व्यापारमा सफलता प्राप्तिका लागि लगातार तपाईँले निकै प्रयास र सङ्घर्ष गर्नुपर्ने हुन्छ। त्यसपछि पनि तपाईँको लागि त्यति सफलता प्राप्ति नहोला। अन्तको समय अन्तर्काल कुनै न कुनै नयाँ कार्यमा प्रारम्भ गर्न त्यति शुभ नरहला। 14 मई 2024 को देवगुरु बृहस्पति शनि ग्रहको संयुक्त दृष्टिका प्रभावले केही अनुकूल हुन सक्छ। यस्ता व्यक्तिले केही सहयोग प्राप्त गर्न सक्नुहुन्छ। कार्य, व्यापार, व्यवसायमा विशेष गरेर भूमिसँग सम्बन्धित कामहरूमा केही व्यक्तिले लाभ र केही धन आर्जन गर्न सक्ने, इच्छा लाभ प्राप्ति हुन सक्ने योगहरू देखिएका छन्। 2025 को भविष्यवाणीमा हामीले जति पनि पूजनीय बुबा आमा, दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, 14 मई पछि तपाईँको दशम भाव, दशम स्थानमा गुरुको एवं शनिको संयुक्त दृष्टि, जसका कारणले केही अनुकूल अनुभवी व्यक्तिहरूसँगको सहयोग, सफलताहरू, व्यापार व्यवसायमा केही सफलता, भूमिसँग सम्बन्धित काम गर्नेहरूका लागि व्यक्तिलाई राम्रो र इच्छा शक्तिको वृद्धि भएर जान सक्ने देखिन्छ। धन सम्पत्तिको क्षेत्रमा तपाईँलाई आर्थिक सामान्यत रूपमा रहनेछ। एकादश भावमा गुरु दृष्टि, धनको आगमन निरन्तर रहनेछ एवं राहु ग्रहको गोचरले अनुकूल नहुने सम्भावना देखिएका कारणले केही विषयहरूमा अलिकति ध्यान दिएर अगाडि बढ्नुपर्ने हुन्छ। 14 मई 2025 को देवगुरुको कृपा तपाईँको जीवनमा, यसले चाहिँ तपाईँलाई केही गोचरले यो समयमा तपाईँको भूमि, भवन इत्यादि केही सुनौलो अवसरहरूको प्राप्ति र पैतृक सम्पत्तिमा केही गाडिएको धन सम्पत्ति, ससुराल पक्षबाट केही धन लाभ हुन सक्ने योगहरू देखाइदिएको छ। पारिवारिक सामाजिक दृष्टिकोणबाट हेर्ने भने केही अनुकूल रहने देखिएको छ। तृतीय भावमा गुरुको प्रभावले पराक्रम तथा कार्यमा केही ममताको विकास हुने, सामाजिक गतिविधिबाट तपाईँको केही बाहिरी रुचिहरू, सामाजिक कार्यहरूमा केही विशेष कार्यहरू, सामाजिक प्रतिष्ठा वृद्धि हुने, आफ्नो भाइ बहिनीको सहयोग प्राप्ति हुने। 14 मई 2025 को चतुर्थ स्थानमा गुरुको गोचरीय फलले यसले चाहिँ केही अनुकूल पारिवारिक जीवनमा एक अर्काको भावना, आत्माको लगाव र शान्ति शक्तिको वातावरण, माता पिताको परिवारमा सहयोगहरू आदि प्राप्त गर्न सक्ने योगहरू देखिएका छन्। यो वर्ष 2025 को लागि जति पनि हुनुहुन्छ र हामीले धेरै कुराहरू सोच विचार गरेर अगाडि बढ्नुपर्ने अवस्था तपाईँको जीवनमा देखिएको छ। र यसै समग्रमा हामीले जति पनि पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँको लागि धेरै कुराहरू बुझेर सम्झेर अत्यन्त अगाडि बढ्नुपर्ने हुन्छ। सन्तानको दृष्टिकोणबाट यो वर्ष तपाईँको लागि परिश्रमको फल अगाडि बढ्नेछ र सन्तान प्राप्तिको योग छ। यदि कुनै व्यक्तिले तपाईँको विवाहको बच्चाहरूको विवाह गर्न चाहनुहुन्छ भने यो वर्ष तपाईँको लागि राम्रो रहेको छ, शुभ रहेको छ। उच्च शिक्षाका लागि पनि राम्रो छ। स्वास्थ्यको दृष्टिकोणबाट तपाईँको लागि त्यति राम्रो रहने छैन। राहुले स्वास्थ्यमा निकै उतार चढावहरू ल्याउनेछ। 29 मार्च पछि चाहिँ स्वास्थ्यमा अचानक प्रभावित हुनेछन्। राहु शनि जस्ता ग्रहको गोचरीयले तपाईँको लागि अत्यन्त स्वास्थ्यमा गिरावटहरू, बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू निकै निर्माण गर्नेछ। करियरको हिसाबले पनि प्रतियोगिता परीक्षामा केही सफलताका योगहरू छन्, सफलता प्राप्ति हुन सक्ला। विद्यार्थीहरूका लागि केही रुचि र बेरोजगारीका योगहरू देखिएका छन्। यात्राको क्रम तपाईँको लागि जारी रहनेछ, यात्रा सफल हुनेछ। देवगुरु बृहस्पतिको यो प्रभावले सानातिना समस्या, सानातिना यात्राहरू 14 मई 2025 पछि तपाईँको गुरु आफ्नो जन्मभूमि यात्रा छोड्नुपर्ने र तपाईँले विदेश यात्रा गर्नुपर्ने, धर्म कर्म कार्यहरूमा अनुकूल। नवौं स्थानमा गुरुको दृष्टिका कारणले पूजापाठमा विशेष रुचिहरू बढ्नेछन्। प्रत्येक दिनमा तपाईँले सूर्यदेवको जल चढाउनु, कालो चिजहरू दान गर्नु, कालो कम्बल दान गर्नु, राहु मन्त्र एवं दुर्गा माताको मन्त्रको पूजा गर्नु तपाईँको लागि राम्रो प्रतिफल परिणाम जीवनमा अवश्य नै प्राप्त गर्न सक्ने योगहरू धेरै देखिएका छन् पूजनीय बुबाआमा दाजुभाइ दिदीबहिनीहरू। र अब हामीले यहाँ जति पनि मीन राशिको व्यक्तित्वहरू हुनुहुन्छ 2025 को भविष्यवाणीमा हामी निरन्तर चर्चा गर्दै अगाडि बढ्नेछौँ। यो वर्ष तपाईँको लागि केही भाग्यशाली, केही उतार चढावहरू, केही वर्षको बृहस्पति यो गोचर तपाईँको तेस्रो घरमा गोचर गर्ने हुनाले बृहस्पतिले सातौं दृष्टि नवौं घरमा राखेका छन्। केही यात्राको योगहरू निकै देखिएको छ। मई पछिको समयमा देवगुरु बृहस्पति फेरि चौथो घरमा पनि दिसम्बरमा प्रवेश गर्नेछन्। 14 2025 मा मीन राशिका व्यक्तिलाई केही भाग्यका ताराहरू चम्कनेछन्। हरेक काममा सफलता मिल्ला, आत्तिनु भएन, धैर्यता राख्नु पर्यो। सन् 2025 मा तपाईँको लागि केही राम्रो, केही नराम्रो, यो वर्ष केही नयाँ कामहरू र केही नयाँ चिजहरू, केही हात पार्ने प्रयास, रोजगारीको क्षेत्रमा रहनुहुनेहरूलाई सिप, कला, अनलाइन तालिमहरू यो वर्ष तपाईँको करियरमा उच्च सुझावहरू पुर्याउन सक्ने सम्भावना छन्। देवगुरु बृहस्पतिको गोचरले सफलता दिलाउनेछ। तपाईँको काममा वैदिकता, कार्यकुशलताका लागि अगाडि बढ्न सक्ने, हरेक कार्यहरूको सफलता प्राप्ति हुन सक्ने योगहरू रहेका छन्। तपाईँको स्वास्थ्य राम्रो रहनेछ। कामदारले आफ्नो सफलताको झन्डा फरफराउने दाम्पत्य जीवनका लागि यो वर्ष सुखद रहनेछ। जीवनसाथीबाट धेरै माया पाउनुहुनेछ। हरेक सुख दुःखमा एक अर्कालाई साथ दिनुहुनेछ। नवविवाहित जोडीको मनमा एक अर्काप्रति प्रेम सम्मान बढ्नेछ। पारिवारिक योजनाहरूका लागि यो वर्ष निकै शुभ रहनेछ। सन्तानको आशीर्वाद, सन्तान सम्बन्धी समस्या छुटकारा प्राप्ति हुने, आर्थिक पक्षको कुरा गर्ने भने आम्दानीमा बढ्ने, यो वर्ष तपाईँको लागि राम्रो प्याकेजहरू, नयाँ कामहरू मिल्ने, विदेशबाट पैसा कमाउने अवसरहरू पनि मिल्नेछन्। तपाईँको लागि यो वर्षभरि 2025 मा हामीले तपाईँको खर्च कम, लाभ अधिक हुने देखिएका छन्। आम्दानीका स्रोतहरू, आर्थिक पक्षहरू लगभग बलिया देखिएका छन्। हतारिनु पर्दैन, आत्तिनु पर्दैन। विद्यार्थीहरूका लागि शुभ रहनेछ। परिश्रमको मिठो फल प्राप्त गर्न सक्नुहुन्छ। 2025 को वर्षमा तपाईँको शनिदेव तपाईँको 12औं घरमा गोचर गर्नेछन्। यसकारणले विदेश भ्रमण राम्रो लाभ मिल्नेछ। पारिवारिक दृष्टिकोणले यो वर्ष तपाईँको लागि वरदानभन्दा कम हुने छैन, तर पनि फेरि पनि विचार हरेक क्षेत्रमा गर्नुपर्ने हुन्छ। 2025 मा शनि मीन राशिमा पहिलो घरमा प्रवेश गर्ने भएका कारणले स्वास्थ्यमा निकै सजग रहनुपर्ने, अशान्ति रहन सक्ने, मनमा चञ्चलता रहन सक्ने, निद्रा नलाग्न सक्ने, पारिवारिक जीवनमा समस्याहरू, मनमुटावहरू, पार्टनरमा समस्याहरू, व्यापारमा बुद्धिमतपूर्वक लगानी गर्नु राम्रो हुनेछ। 2025 को वर्षमा तपाईँको लागि राहुले 12औं घरबाट, केतुले षष्ठौं घरबाट तपाईँको गोचर गर्नेछन्। खर्चमा वृद्धि हुन सक्छ। परिवारमा अशान्ति, केही ठुला वाद विवादहरूमा पर्न सक्नुहुन्छ। अब के गर्ने के नगर्ने यहाँ पहिला बुझौँ। भगवान गणेशलाई 21वटा सुपारी चढाउने र यस सानो प्रयासले तपाईँको जीवनमा मनोकामना पूर्ण हुन्छ। र यसै गरी के नगर्ने, कुखुरा दान गर्नु हुँदैन, किनभने यसले तपाईँको लागि हानिकारक बनाउन सक्छ। र यसै गरी तपाईँको लागि पैसा सम्बन्ध समस्याहरू पर्न सक्छन्। अब हामीले समग्रमा महत्त्वपूर्ण भविष्यवाणी पूर्ण मीन राशिको मैले एक एक गरेर लिएको छु। नआत्तिनुहोला, धैर्यता राख्नुहोला। मीन राशि 2025 को भविष्यवाणीमा तपाईँको जुन आर्थिक पक्षलाई तपाईँको दोब्बर उन्नति प्रगति गर्ने र चौगुना सफलता मिल्ने देखिएको छ। करोडपति अरबपति बन्न पनि सक्नुहुन्छ। व्यापारमा लाभ मिल्नेछ, पैतृक सम्पत्तिबाट लाभ मिल्नेछ। घर जग्गा जमिनसँग सम्बन्धित तपाईँको आपसी सम्बन्ध खर्चहरूलाई केही कम गरेर तपाईँको आर्थिक स्थिति आर्थिक दृष्टिकोणबाट निकै राम्रो व्यापारमा लाभहरू, उन्नतिहरू, प्रगतिहरू, व्यवसायलाई सही दिशामा अगाडि बढ्ने, तपाईँले जति पैसा कमाउनुहुन्छ तपाईँको यसलाई सही ठाउँमा लगानी गर्ने, यो लगानीको हिसाबले तपाईँलाई फाइदा पुर्याउन सक्छ। जग्गा जमिन खरिद बिक्री ठुलो आर्थिक लाभहरू प्राप्त गर्न सक्नुहुन्छ। नयाँ गाडी किन्न चाहनुहुन्छ भने निकै शुभ रहनेछ। तपाईँको जीवनमा सकारात्मक परिवर्तन सम्भावना रहेको छ। नयाँ व्यापार व्यवसाय सुरु गर्ने, साझेदारीबाट लाभ लिने, तपाईँको कार्यस्थलमा द्रुत गतिबाट परिवर्तन हुने, भविष्यमा फाइदा भोग्ने, नयाँ आम्दानीका स्रोतहरू बढेर जाने, कई प्रकारको लगानीमा राम्रो प्रदर्शन हुने, यसै गरी तपाईँको आम्दानीका स्रोतहरू पनि बढेर जानेछन्। आफ्नो स्वास्थ्यमा केही खर्च होला, तर पनि बचतमा पनि केही खर्च गर्नुपर्ने अवस्था पनि आउन सक्छ। केही पैसाहरू कहीँ ठाउँमा लगानी गर्नुपर्ने अवस्था आउन सक्छ। यो वर्ष तपाईँको लागि कुनै पनि पैसाको समस्या चाहिँ नहुनेछ, तर कसैलाई पैसा उधार दिनबाट जोगिनुपर्छ। धन आर्जनमा सफलता मिल्नेछ, हरेक हिसाबले लाभ मिल्नेछ। यो वर्ष व्यापार व्यवसायको क्षेत्रबाट फलदायक रहेको छ। तपाईँको व्यापार व्यवसाय लाभ हुनेछ, जसका कारणले तपाईँको व्यवसायमा समृद्धि हुनेछ। तपाईँले ठुलो परियोजना एवं व्यापारमा सम्झौता प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको लागि राम्रो आम्दानी, जीवनमा सुखी खुसीहरू, आर्थिक दृष्टिकोणले पनि धेरै राम्रो वर्ष रहेको छ। निकै सुफल दिनेछ। आर्थिक मामिलामा भाग्यले साथ दिनेछ। पैसाको मामिलामा अग्रण्यता रणनीतिहरू अपनाएर तपाईँले कुनै नयाँ व्यापार व्यवसाय सुरु गर्नु अगाडि आर्थिक जाँच चाहिँ अवश्य गर्नुहोला, राम्ररी बुझ्नुहोला। यसले तपाईँको लागि निर्णय लिँदा राम्रो हुनेछ। सन् 2025 को भविष्यवाणीमा मीन राशिका व्यक्तिलाई आर्थिक लाभ, शुभ कार्यमा धन खर्च हुने, 2025 को शनिदेवको 12औं भावबाट गोचर गर्ने हुने हुनाले देश विदेशबाट राम्रो लाभहरू, पारिवारिक दृष्टिकोणले तपाईँको लागि वरदानभन्दा कम हुने छैन। कामको सिलसिलामा यात्रा गर्नुहुनेछ। विदेश यात्रा तपाईँको लागि राम्रो छ। तपाईँले व्यापार व्यवसायमा नयाँ जडानहरू प्राप्त गर्न सक्नुहुन्छ। भाग्यको साथ राम्रो छ। तपाईँको भगवानको सधैँ कृपा आशीर्वाद प्राप्त गर्न सक्नुहुन्छ। विभिन्न षड्यन्त्र रच्नेबाट तपाईँ जोगिनु पर्ने हुन्छ। षड्यन्त्रबाट जोगिनुहोला। आफ्नो प्रयासहरू, आफ्नो जीवनको सफलताहरू अवश्य नै प्राप्ति गर्न सक्ने, जग्गा जमिन भूमि रत्न खरिद बिक्रीहरू तपाईँको लागि मीन राशिका व्यक्तित्वहरूलाई राहु 12औं भावमा केतु षष्ठौं भावमा रहेका कारणले अचानक तपाईँको खर्चमा उछाल आउने, खर्च बढी गरिदिने, खर्चमा वृद्धि गरिदिने, पैसा फस्न सक्ने, सङ्कटको अभावको अनुभूति, बजेटमा तपाईँको लागि एकदमै खतरा पर्न सक्ने योगहरू पनि धेरै देखिएका छन्। ठुलो धनहानि हुन सक्ने सम्भावना चाहिँ एकदमै बढी देखिएको छ। विचार गर्नुहोला लगानी गर्दा, पैसा दिँदा लिँदा जति पनि हुनुहुन्छ यहाँहरूले। अब यसै समग्रमा हामीले मीन राशिको स्वास्थ्यको बारेमा चर्चा गरौँ। अब 2025 को जुन वर्ष छ, स्वास्थ्यको बारेमा कुराकानी गर्दा यो वर्ष तपाईँको लागि केही स्वास्थ्यमा लाभ मिल्नेछ, केही अशुभ पनि छ। धेरैजसो समय आफूलाई फिटफाइट राख्नमा सफल हुनुहुनेछ। मानसिक शारीरिक सुख प्राप्ति हुनेछ भने 2025 मा तपाईँले आफ्नो स्वास्थ्यको बारेमा चिन्ता लिनु पर्दैन। रोगबाट मुक्ति मिल्नेछ। यो वर्ष तपाईँले आफ्नो फिटनेस बारेमा सचेत रहनुपर्ने हुन्छ। कुनै फिटनेस क्लबहरू, जिम, ध्यान केन्द्र आदिमा सामेल हुन सक्नुहुन्छ, जसले तपाईँलाई भविष्यमा स्वास्थ्यलाई फाइदा पुर्याउन सक्छ। तपाईँको रोग प्रतिरोध क्षमताहरू बढाउनेछ। वर्षको प्रारम्भमा तपाईँले मानसिक बल प्रदान गर्नेछ। अवरोधहरू पार गर्न सक्नुहुन्छ। रोग समस्या र चिन्ताबाट मुक्ति मिल्नेछ। तपाईँ धेरै स्वास्थ्य महसुस गर्नुहुनेछ। बालबालिका तथा वृद्धहरूको स्वास्थ्य यो वर्ष राम्रो रहनेछ। तपाईँ ऊर्जावान महसुस गर्नुहुनेछ। तपाईँको स्वास्थ्य निकै राम्रो रहनेछ। रुगाखोकी या माइग्रेनका कारण तपाईँलाई केही समस्याहरू हुन सक्छन्, तर यसका लागि केही चिन्ता लिनु पर्दैन। सानातिना समस्या बाहेक तपाईँलाई ठुला समस्या हुने छैनन्। तपाईँको पैसा राम्रो काममा खर्च हुन सक्ने र रोगहरू अलिअलि प्रभावित पार्न सक्छ, तर राम्रै ठाउँमा पैसा खर्च हुने योगहरू रहेका छन्। 2025 को वर्षमा स्वास्थ्यको विषयलाई हामीले केही चिन्ता हुन्छ नि भन्ने छ। अब सबैलाई रोगै नलाग्ला भन्ने छैन, रोग त लाग्छ, तर पारिवारिक जीवनमा केही ठुलो सदस्यको पनि स्वास्थ्यको बारेमा चिन्ता हुनुपर्नेछ तपाईँलाई। तर समस्याहरू चाँडै नै हटेर जानेछन्। रोगमाथि विजय प्राप्त गर्नुहुनेछ। तपाईँको कुनै प्रकारको समस्या सामना गर्नु पर्दैन। तपाईँको लागि सोच सम्झेर राम्रोसँग अगाडि बढ्नुहोला, नआत्तिनुहोला, धैर्यता राख्नुहोला। र यसै गरी शारीरिक र स्वास्थ्य सँगसँगै मानसिक पनि तपाईँको लागि ध्यान दिन अति आवश्यकता छ। स्वास्थ्य शरीरमा तपाईँको लागि अलिकति यसमा सफल हुन सक्नुहुनेछ र तपाईँको मन दुवै बलियो रहनेछ। विभिन्न यो वर्षको माध्यमका लागि अलिकति निराश, तपाईँको टाउको दुख्ने, ज्वरो आउने, निमोनिया आदिका समस्याहरू हुन सक्छन्। विद्यार्थीहरूले पढाइ लेखाइमा ध्यान दिनुपर्नेछ। अनावश्यक तनाव लिनु हुँदैन। आफ्नो समय अनुकूल राखेर आफूले पनि आफ्नो ख्याल गर्नु पर्यो।
केही सोखहरूमध्ये मनपर्ने सङ्गीतहरू सुन्नाले तपाईँको लागि राम्रो हुनेछ। 2025 को भविष्यवाणीमा स्वास्थ्यको विषयलाई केही मुक्ति पाउनका लागि अब बासी भोजन, ओइली, मसला, स्पाइसी, जङ्क फुड यी सबैबाट जोगिनुपर्छ। विभिन्न शारीरिक कुरामा ध्यान दिनु पर्यो। डाइटिङ, जिम, योग, पैदल यात्रा तपाईँको लागि यसले तनावलाई पनि कम गर्नेछ, मेडिटेसनले कम गर्नेछ, स्वास्थ्यलाई आनन्द दिनेछ, मानसिक सन्तुलन कायम राखेर अगाडि बढ्नुहोला। नयाँ नयाँ विचारहरू आउनेछन्। यो वर्ष तपाईँका स्वास्थ्य सम्बन्धी गम्भीर समस्याहरू आउन सक्छन्। शारीरिक रूपमा तपाईँको लागि यो समग्रमा स्वास्थ्यको सन्दर्भमा वर्षको लागि सुरुवात के अनुकूल रहनेछ। राम्रोसँग लड्ने, स्वास्थ्य जीवन जिउन सक्ने योगहरू भने देखिएका छन्। अब जागिर पेसाको बारेमा कुरा गरौँ। भिडियो थोरै लामो हुन सक्छ, धैर्यता राखेर अगाडि बढ्नुहोला। वास्तविक जीवन बुझ्नुपर्ने हुन्छ। 2025 को लागि यो वर्ष निकै राम्रो रहेको छ। यो वर्ष करियरका हिसाबले, जागिर पेसाका हिसाबले तपाईँको देश विदेशको बाटो, शुभ अवसरहरू, सपनाहरू पूर्ण गर्ने यो रोजगारभन्दा तपाईँको लागि राजयोगभन्दा कम मानिँदैन, किनकि राजयोग परेको छ जसले तपाईँको प्रशंसा मिल्नेछ। कार्यस्थलमा तपाईँको छवि उत्तम रहनेछ। सर्वस्व लगभग सबै ठाउँमा तपाईँको लागि धनको आगमन, अप्रियसित लाभहरू, मान सम्मान, कीर्ति, विद्यार्थीहरूका लागि पढाइ लेखाइमा अलिकति मेहनतले राम्रो दिनेछ। तपाईँको जीवनमा सुफलको प्राप्ति हुनेछ। जागिर पेसामा शुभ रहनेछ र निकै उत्कृष्ट समयको प्राप्ति हुनेछ। पारिवारिक, दाजुभाइ, दिदीबहिनी, व्यापार व्यवसाय, पारिवारिकमा, करियरमा नयाँ नयाँ सकारात्मक परिवर्तनहरू आउन सक्ने योगहरू रहेका छन्। आफ्नो पेसामा तपाईँको लागि शुभ रहनेछ। सफलता प्राप्ति गर्न सक्नुहुन्छ। आम्दानीको स्रोतहरू बढ्नेछन्। नयाँ कम्पनीहरूमा भाग लिन सक्नुहुन्छ। नयाँ प्रकारको जोखिम नलिनुहोला। भाग्यको साथ निकै प्राप्ति हुनेछन्। हरेक काममा सफलता हुनेछ। आम्दानीका स्रोतहरू बढेर जानेछन्। आर्थिक रूपमा बलियो छ। परिवारसँग सम्बन्धमा खुसी प्राप्ति गर्न सक्नुहुन्छ। मानसिक तनावबाट ठुलो राहत मिल्नेछ। 2025 को भविष्यवाणीमा तपाईँको लागि लगभग सबै प्रयासहरू अपेक्षित सफलता प्राप्ति गर्ने यो वर्ष आर्थिक उन्नति, प्रगति, मिडिया सञ्चार, PR मार्केटिङसँग सम्बन्धित काम गर्नेहरूका लागि यो वर्ष निकै राम्रो परिणाम, शुभफलको प्राप्ति, आम्दानीको क्षेत्रमा निकै राम्रो प्याकेजहरू प्राप्त गर्ने, करियरमा अगाडि बढ्ने, साथीभाइको सहयोगहरू र निरन्तर तपाईँले प्राप्त गर्न सक्ने अद्भुत चमत्कारको योगहरू धेरै देखिएको छ। यो वर्ष हामीले एउटा पोजिटिभ रिजल्टहरू तपाईँले अत्याधिक जीवनमा प्राप्त गर्न सक्नुहुन्छ। कार्यस्थलमा सहयोगहरू धेरै प्राप्त गर्न सक्नुहुन्छ। नयाँ नयाँ परियोजना काम गर्ने अवसरहरू तपाईँका जीवनमा देखिएका छन्। कामबाट प्रभावित तपाईँको जीवनलाई प्रमोट गर्नेछ। ठुलो कामको जिम्मेवारीहरू, राजपद प्रतिष्ठाहरू, हरेक अवसरहरू सदुपयोग गरेर आफ्ना सपनाहरू पूर्ण गर्ने अवसर पनि 2025 को लागि देखिएको छ। जिम्मेवारी अवसरहरू धेरै प्राप्ति हुनेछन्, सदुपयोग गर्नुहोला। आफूले कानुन विरुद्ध लडाइँ झगडा वाद विवादबाट पर बस्नुहोला। सपना पूर्ण गर्न तपाईँको अलिकति सङ्घर्ष र अलिकति मेहनत चाहिँ अवश्य गर्नुपर्छ। सरकारी जागिरमा तलबमा पनि उल्लेखनीय वृद्धि हुनेछ। आफ्नो कामबाट सबैलाई खुसी बनाउन सक्नुहुन्छ। कामको सिलसिलामा थोरै यात्रा पनि हुन सक्छन्। व्यापार व्यवसायमा लाभ मिल्नेछ। विद्यार्थीहरूले आफ्नो पढाइमा कडा परिश्रम गर्ने, राम्रो शिक्षा आर्जन गर्ने, व्यापार साझेदारीमा केही घाटा, तपाईँको लागि केही सुझावहरू, कुनै कार्यको कुनै प्रकारको साझेदारी टाढा रहनुपर्ने हुन्छ। तपाईँको परिश्रम टुट्नु हुँदैन। यो समयको सदुपयोग गरेर तपाईँ अगाडि बढ्नुभयो भने जीवनमा धेरै राम्रो पुँजीहरू एकै ठाउँमा लगानी गर्न सक्ने, तपाईँको जीवनमा सफलता, अहङ्कार, हस्तक्षेप हुनु हुँदैन र सबैलाई साथमा लिएर लैजानुपर्छ। सत्य र नर्मताका साथ अगाडि बढ्नुभयो भने जीवनमा अत्याधिक सफलताहरू प्राप्ति गर्न सक्ने देखिन्छ। अब प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तानको बारेमा कुरा गरौँ 2025 का लागि मीन राशिको लागि है। मीन राशि जति पनि हुनुहुन्छ, स्नेह, माया, प्रेमका मामिलामा मिश्रित मध्यम फलहरू प्राप्ति हुनेछन्। सुरुवातमा व्यक्तिगत जीवनमा धेरै राम्रो रहन्छ, बीचमा गएर केही सम्बन्धहरू बिग्रन सक्छन्। तपाईँको परिवारसँग गुणस्तरीय समयहरू बिताउन पाउनुहुनेछ। तपाईँको प्रेम जीवन सहज हुनेछ। सुरुवातको समय तपाईँले चाहे जे चाहनुभएको छ त्यो चिजहरू पूर्ण हुनेछन्। तपाईँको दाम्पत्य जीवनमा निकै रोमान्स, रोमान्टिक यो वर्ष तपाईँको दुवै छुट्टीमा या छोटो यात्रा सँगसँगै कतै जान सक्नुहुन्छ। र 2025 को मध्य भागले तपाईँको केही सम्बन्धमा केही उतार चढाव ल्याउन सक्छ। सानातिना कुरामा पार्टनर वाद विवाद, मतभेद हुन सक्ने देखिन्छन्। बीचमा समझदारीको कमी हुन सक्छ। तपाईँको प्रेम जीवनमा केही परिवर्तन हुन सक्छन् जुन कहिल्यै पनि सोच्नु भएको थिएन। यसले तपाईँलाई राम्रो आफ्नो पार्टनर बीचको समय निकाल्ने, उहाँसँगको कतै बाहिर घुम्न जान सक्ने, दाम्पत्य जीवनलाई हनीमुन, डेटिङ, यसै गरी तपाईँको लामो दूरीको यात्रा योगहरू छन्। केही कठिनाइको सामना गर्नुपर्ने हुन्छ। पति पत्नी बीचको सामञ्जस्यको कमी रहन सक्छ। तपाईँको जिद्दी प्रविधिले तपाईँलाई समस्या पुर्याउन सक्छ। दाम्पत्य जीवनको बारेमा हामीले कुराकानी गर्दा पति पत्नी बीचमा दुवैको सम्बन्धलाई असर गर्न सक्ने, एकार्काप्रतिको प्रेम विश्वासमा कायम राख्न एकार्कालाई कुराकानी गरेर राम्रोसँग बुझ्ने अवसरहरू देखिएका छन्। तर रिस आवेशमा आउनुभयो भने सम्बन्ध बिग्रन सक्छ। समय एकअर्कालाई दिनुहोला, एकअर्कालाई बुझ्ने प्रयास गर्नुहोला। तपाईँको प्रेममा ट्र्याकमा फर्किनेछ। अभावितहरूले कुनै पनि सम्बन्धमा सुरु हतार गर्नु हुँदैन, किनभने यो तपाईँको लागि अनुकूल छैन र यस समयमा तपाईँले बनाएको नयाँ मित्रता तपाईँलाई भविष्यमा धोका हुन सक्छ। यदि तपाईँलाई कसैले साँच्चै माया गर्नुहुन्छ भने तपाईँले आफ्नो अहङ्कारको बाटोमा आउनु दिनु हुँदैन। मायाभन्दा अहङ्कार प्राथमिकता दिनुभयो भने सम्बन्ध टुट्न सक्छ, टिक्न सक्दैन। नाजुक ढङ्गले सम्बन्धलाई सम्हाल्ने कोसिस नगर्नुहोला र तपाईँले एकदमै बलियो भएर सम्हाल्ने कोसिस गर्नुहोला। यो वर्ष सम्बन्ध त्यस्ता कुनै एकदमै टर्किङ पोइन्ट आउनेछन् जुन तपाईँको एकतर्फी सम्बन्धमा रहेको महसुस हुनेछ। यस्तो सोचले तपाईँलाई सम्बन्ध बिगार्न सक्छ। तपाईँको पार्टनरसँगको कुरा गर्नुपर्ने हुन्छ। धेरै ठुला समस्याहरू एकअर्कासँग सेयर गरेर कुरा गरेर तपाईँले त्यति राम्रो प्रतिफल परिणामलाई चाहिँ हामीले जुन सम्बन्ध बिग्रेको छ त्यसलाई सुधार गर्नुपर्यो। 2025मा विभिन्न महिनाहरू तपाईँका लागि केही राम्रा रहन्छन्। घरमा कुनै शुभ कार्य, मङ्गलिक कार्यहरू मन प्रसन्नता रहन्छ। विवाह पति पत्नी तपाईँको पुष्टि हुन नसक्ने भएका कारणले पनि कहिलेकाहीँ एकदमै समस्याहरू आउन सक्छन् र कहिलेकाहीँ एकदमै सुधार भएर रोमान्स रोमान्टिक रहनेछ। कसैको प्रेममा पर्न सक्नुहुन्छ। तपाईँले यो वर्ष आफ्नो सम्बन्धलाई एकदम अगाडि लैजाने सोच राख्नुपर्छ। पार्टनरसँग राम्रो समय बिताउने अवसर मौकाहरू पाउन सक्नुहुन्छ। खुलेर आफ्ना कुराहरू व्यक्त गर्नुहोला। विवाहका लागि पारिवारिक स्वीकृति पनि प्राप्ति हुनेछ। यसको।